अहिलेसम्ममा सबभन्दा थोरै शब्दमा सबभन्दा ठुलो सुनिने र बुझिने सन्देश चाहिँ राष्ट्रपतिजीले भन्नुभएको।
बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बचोस्।
त्योभन्दा धेरै टेलिङ सन्देश मैले कुनै पनि सुनेको छैन यो क्रममा। एक थरी मान्छेको कम्प्लेन पनि छ, सेना ढिलो आयो भन्ने। जबसम्म त्यो नियन्त्रणको रेखा मैले स्थापित गर्न सक्छु भन्ने कुरा नहुँदासम्म निस्केन होला जस्तो लाग्छ मलाई। कसैले सबै घटनाहरू या त तयारी साथ गरिया हो भन्यो भने पनि गल्ती हुन्छ। अर्कोतर्फ केही पनि थिएन, सबै चिज गर्दाखेरि स्पोन्टेनियसली भयो भन्यो भने पनि गल्ती हुन्छ भन्ने लाग्छ। तर यी सबैका बावजुद पनि त्यो दिन ढलेको चाहिँ मान्छे नेपाली काङ्ग्रेसको सभापति हो। हामी त्यही खरानीबाट पार्टी त निर्माण गर्ने हो नि त। हामी संविधान बनायौँ, ढङ्गसाथ संविधान चलाउन सकेनौँ, निराशा चुल्लियो, अनि परिवर्तनको खोजी भयो। परिवर्तनबाट आउने पात्र चाहिँ अर्को रब्सपियर आयो भन्ने ठाउँमा पुग्ला कि भन्ने चिन्ता त छ नि त। एक महिनापछि हामी कहाँ हुन्छौँ कसैले पनि भन्न सक्दैन। कसैले भन्छ भने के भन्दाखेरि जानी जानी झुटो बोला चाहिँ या त मूर्ख हो। हामी फेरि धेरै ठाउँ भनिरहेको छौँ, ऐना पुछेर होइन है, अनुहार पुछ्नुपर्छ भनेर। मैले पार्टीका रूपमा के अनुहार पुछ्नुपर्ने, लोकतान्त्रिक शक्तिका रूपमा के अनुहार पुछ्नुपर्ने हो, नेपालको मूलधारको राजनीतिक पार्टीका रूपमा के पुछ्नुपर्ने हो, पोतो कुन चाहिँ पोतो, कुन चाया पुछ्नुपर्ने, कुन पोतो पुछ्नुपर्ने हो भन्ने कुरा त काहीँ न काहीँ अन्तर्मनले चिन्तन गर्नुपर्ने बेला छ नि त।
27 गते बेलुका झन्डै झन्डै आधा रातभन्दा पनि मिल्छ होइन, हामीले नयाँ प्रधानमन्त्री पायौँ। सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश महिला प्रधानमन्त्रीका रूपमा हामीले पायौँ। र त्यो शपथको अन्तिममा राष्ट्रपतिज्यूले अभिव्यक्त गरेको एउटा शब्द अथवा एउटा लाइन भनौँ न, तपाईँलाई सफलताको शुभकामना छ, सफल हुनुहोस्, देश जोगाउनुहोस्, जनता जोगाउनुहोस् भनेर जसरी राष्ट्रपतिले भन्नुभयो नि, राष्ट्रपतिले यो सङ्कटै सङ्कटको बिचमा जसरी प्रधानमन्त्री चुनिएर आउनुभएको थियो, त्यो प्रधानमन्त्रीलाई दिएको म्यासेजलाई कसरी बुझ्ने होला?
मलाई लाग्छ यो केही दिनको जब यो घटना सुरु हो 19 गतेदेखि उपरान्त अहिलेसम्ममा सबभन्दा थोरै शब्दमा सबभन्दा ठुलो सुनिने र बुझिने सन्देश चाहिँ राष्ट्रपतिजीले भन्नुभएको होइन, देश जोगाउनुहोस् जनता जोगाउनुहोस् भन्ने जुन अंश छ, त्योभन्दा धेरै टेलिङ सन्देश मैले कुनै पनि सुनेको छैन यो क्रममा। त्यसलाई अलिकति सब्सट्यान्सिएट गर्नलाई त्योभन्दा अगाडिका उहाँले बोल्नु भएको छ, बडो जुक्तिसँग भन्नुभएको छ, बडो जुक्तिसँग भन्नुभएको छ र देश जोगाउनुहोस्, राष्ट्र के जनता जोगाउनुहोस् भन्दाखेरि मलाई त्यसको जुन स्पिरिट हो त्यसलाई हामीले आत्मसात गरेनौँ भने सायद हामीले आफ्नो अगाडिको कर्तव्य के हुन्छ त्यसलाई पहिल्याउन सक्दैनौँ भन्ने लाग्छ मलाई। फेरि यो क्रममा कहीँ पनि मेरो राष्ट्रपतिजीसँग संवाद भएन। कोही साथीहरू जो राष्ट्रपतिजीसँग कुराकानी गरिरहनु भएको थियो उहाँहरू एक दिन दुई दिन अगाडिदेखि मसँग कुनै न कुनै किसिमको संवादमा हुनुहुन्थ्यो। संवादमा हुँदाखेरि छलफल त मजाले नै गहिरोसँगै भएको छ नि त होइन। उहाँहरूले पनि मसँग कुरा राख्नुभयो हो कि कसो हुन्छ, संविधानलाई के हुन्छ, संविधानको धारा कहाँ छ। अब उहाँहरू एकदमै त्यही क्षेत्रको ज्ञाता साथीहरूले फोन गर्नुभएको थियो। मैले हुँदाहुँदा एउटा बिन्दुमा के भन्यो भने, हेर्नुहोस्, जुन धाराबाट पानी आउँछ त्यही धारामा नुहाउनुपर्छ, नआउने धारामा कता छ भने खोजी गरेर हुँदैन। अहिले निकास दिनको लागि यो बाहेक अरू बाटो छैन। 61को 4मा मैले भने कि त्यो लेख्ने क्रममा अमेरिकाको कन्स्टिट्युसनमा राष्ट्रपतिको कुरा गर्दाखेरि to preserve, protect and defend the constitution of America छ। म यो संविधान बनाउने क्रममा बालुवाटारमा बसेर राष्ट्रपतिको काम कर्तव्य अधिकार लेख्ने क्रममा मैले ठ्याक्कै त्यसको नेपाली अनुवाद गरेर लेखिनुपर्छ भनेर मैले तिनवटा अंश राखेँ। त्यसमध्ये प्रिजर्भ र प्रोटेक्ट रहेको छ, डिफेन्डवाला रहेको छैन। त्यही मलाई काहीँ न काहीँ नेपालको राष्ट्रपति त्यो प्रिजर्भ र प्रोटेक्ट गर्ने ठाउँमा बस्या पद हो भन्ने मलाई लाग्छ।
दुर्घटना झन्डै झन्डै पुग्दा कसैको आँखामा दुर्घटना होला, कसैको आँखामा दुर्घटना नहोला। भन्दा हामीले हाम्रो आफ्नो भूमिका कहाँ थियो के थियो बिर्सिने हो भने पनि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि झन्डै 3/4ले समर्थन गरेको सरकारले प्रधान सेनापतिलाई हटाउने गरेको कुरामा अहिलेसम्म पनि संवैधानिक हो होइन, राष्ट्रपतिले गर्नुहुन्थ्यो हुँदैन थियो, पछि मुद्दा पनि पर्यो त्यो विषयमा। भन्दा राष्ट्रपतिले त्यतिखेर राष्ट्रपतिले जुन निर्णय गर्नु त्यो निर्णयले एउटा बाटो समात्यो र आजसम्म आइपुग्नको लागि संविधान बनाउने दिनसम्म पुग्नको लागि एउटा यात्रा तय गर्यो नि त। त्यसले त्यतिले मात्रै त पुगेन, त्यसले एउटा बाटो रोकेर यो यति चर्को ठाउँबाट चाहिँ बन्दैन है, संविधान बनाउने 12 बुँदे समझदारीको जनआन्दोलनको भावनालाई आत्मसात गरेर अगाडि जाँदा मात्रै संविधान बन्छ। त्यो बनाउँदाखेरि चाहिँ जहाँ प्रहार भएको थियो त्यो प्रहार चाहिँ एउटा सीमाभन्दा बाहिर भयो भन्ने अर्थमा राजनीतिक रूपमा त्यसलाई माओवादी बाहेक त अरू हामीले मानेर हिँड्या हो नि त। साँच्चै भन्यो भने उहाँ पछाडि राष्ट्रपति हुने व्यक्ति पनि त्यो दिनमा त्यहीँ शीतल निवासमै हुनुहुन्थ्यो। सरकारमा सामेल भएको पार्टी एमाले सरकारबाट बाहिर निस्केर अर्को सरकार निर्माणको प्रक्रियामा जुट्नुपर्ने भयो। जहिले पनि हामीहरूलाई के हुन्छ भन्दाखेरि कुनै पनि चिजको परीक्षा केमा हुन्छ भन्दाखेरि त्यसले परिणाम के लिएर आयो भन्नेमा हुन्छ। अब पछि पनि खेलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउनु हुन्छ कि हुँदैन भन्ने विषयमा मुद्दा पर्यो।
मन्त्री परिषद
मुद्दा पर्दाखेरि पनि अहिलेको प्रधानमन्त्रीजीले एउटा खालि ओपिनियन पनि लेख्नुभयो होइन। हाम्रै पार्टीका पनि थुप्रै साथीहरूले होइन यो गलत बाटो हो, अवैधानिक बाटो हो, यो बाटो हुँदैन, शक्ति विभाजनको सिद्धान्त भन्दा फरक छ भन्नुभयो। त्यो बेला पनि परीक्षाबाट यो पास हुन्छ कि हुँदैन भनेपछि नयाँ संविधान सभा बन्यो, जुन संविधान सभाबाट संविधान बन्यो नि त। त्यहाँ नपुग्दासम्म त्यो बाटो लिएको कुरा जस्टिफाई गर्ने अरू केही आधार थिएन, परिणामबाट जस्टिफाई गर्ने हो। त्यसैले अहिले राष्ट्रपतिले भनेको कुरा पनि परिणामले जस्टिफाई गर्छ, परिणाम ननिस्किने भने जस्टिफाइड नहुन सक्छ भन्ने हेक्का राखेरै उहाँले भन्नुभयो जस्तो लाग्छ। देश जोगाउनुहोस्, जनता जोगाउनुहोस् भन्दाखेरि, किन भन्दा रामचन्द्र पौडेलको एउटा लामो इतिहासलाई सम्झने हो भने अब के के चिजले हामी सबैले आज उभिँदा भोलि के हुन्छ देख्थेनौँ, तर कहिलेकाहीँ बोलिया वाक्यहरू वचनहरू स्मृतिमा रहिरहेको छ। कस्तो भन्दाखेरि त्यसले भविष्यमा पुग्ने बाटोमा काहीँ न काहीँ त्यो अंश चाहिँ जोडिया जस्तो देखिन्छ। म रामचन्द्र पौडेललाई चिन्छु, म 34 सालदेखि चिन्छु, नजिकबाट चिन्छु। अझ विशेष त 35-36 को जनआन्दोलनपछि त जेलमा पनि सँगै बसेँ। तर पनि त्यस पछाडि पनि लामो राजनीतिक यात्रामा म उहाँसँग धेरै नजिकभन्दा अहिलेको वर्तमान सभापतिजीहरूसँग नजिक भएर काम गरेँ होइन। अब पछि पनि सुशील कोइराला हुँदासम्म म सुशील कोइराला नै हुनुपर्छ सभापति, निर्वाचन उहाँ लड्नुपर्छ भन्ने पक्षमा रहँदाखेरि उहाँसँग धेरै नजिक थिएन म। जब उहाँ सभापति पदमा प्रतिस्पर्धा गर्नु त्यस पछाडिदेखि उहाँको सबै काम गर्ने पार्टीको कारिन्दा झैँ बसेर उहाँसँग काम गरे हो। त्यसपछि उहाँसँग एउटा खालको मित्रता, एउटा खालको साख्यभाव असाध्यै गहिरो बनाएको छ। उहाँले विश्वास पनि गर्नु, पत्याउनु पनि भयो। कतिपय कुरामा मेरो स्वभाव अनुसार झट्ट सुन्दाखेरि उहाँलाई तत्काल मन नपर्ने बोली पनि मैले बोलेको छु जस्तो लाग्छ। मभन्दा निकै पाएको मान्छे, लामो अनुभव भए मान्छे होइन। अब पछि योपालि दोस्रोपल्ट चुनावमा अन्तिम बिन्दुमा जब हामीले जजसको समर्थन जुटाएर रामचन्द्र पौडेललाई सभापति उम्मेदवार खडा गर्नुपर्छ भनेर सोच बनाएको थियौँ, त्यो समर्थन जुटाउन नसकेपछि महेश आचार्यजी र म दुईजनाले सल्लाह गऱ्यौँ कि अब उहाँलाई सभापति पदका लागि चुनाव नलड्नुहोस् भनेर। चुनाव नलड्नुहोस् भनेर उहाँलाई कन्भिन्स गर्ने कुराको केही बहस हाम्रो भयो। उहाँलाई भन्ने कुरामा अथवा उहाँको परिवारका अरू मान्छेहरूलाई पनि असाध्यै अपाच्य किसिमको कुरा पनि भयो हामीले त्यसरी भन्दा। अनि एउटा बिन्दुमा पछि हामी दुवैजनाले के कुरालाई बडो उसात भन्यौँ भने, हेर्नुहोस् आजको दिनको राजनीतिमा कहिले कुन किसिमको सङ्कट आउँछ, त्यो सङ्कटमा कसले के भूमिका गर्नुपर्ने छ थाहा छैन। त्यो सङ्कट कुनै पनि बेला आउन सक्छ। त्यसकारण तपाईँ त एक ठाउँ जोगिएर बस्नु पऱ्यो नि त। त्यो ठाउँ जोगिएर बस्नु भने भोलि त्यो सङ्कटबाट पार्टीलाई जोगाउनलाई, देशलाई जोगाउनलाई तपाईँ जगेडामा बस्नु उपयुक्त हुन्छ, चुनाव नलड्नुहोस्। प्रियकर भएन। अरू पछि पछि उहाँले अलिअलि गुनासो गरेर अन्तर्वार्ताहरू पनि दिनुभयो, हामी दुईजनाको नाम भनेर। आज फर्केर हेर्दाखेरि यो भूमिकामा हाम्रा कारणले होइन, अरू नै कारणले आज त्यो भूमिकामा पुग्नु भएको छ। काहीँ न काहीँ यही काम गर्नका लागि उहाँ जगेडामा जोगिएर बस्या पात्र हुनुभयो कि जस्तो लाग्छ। फेरि उहाँको एउटा कुराले मलाई असाध्यै गहिरोसँग सम्झनामा आइराख्ने के भन्दाखेरि, एउटा समय थियो हामी जनमत सङ्ग्रहमा पराजित भइसकेपछि एउटा निर्वाचन बीपी कोइराला छँदाखेरि नै अब निर्वाचनले संविधानले हामीलाई बहिष्कार गर्यो भने बसेका थियौँ। त्यस पछाडि अर्को निर्वाचन फेरि पञ्चायतको हुने क्रममा चुनाव लड्ने नलड्ने इत्यादि विषय हाम्रो पार्टीमा बहसमा थियो। हामीले स्थानीय तहको निर्वाचनमा भाग पनि लियौँ होइन, त्यतिखेर त स्थानीय तह भन्ने थिएन होइन, गाविस र नगर पञ्चायत र गाउँ पञ्चायतको चुनावमा हामीले भाग लियौँ। अब माथिको चुनाव लड्ने कि नलड्ने भन्ने कुरामा हाम्रो पार्टीमा माथिल्लो तहमा त्यतिखेर बीपी हुनुहुन्न थियो, तिनजना नेता शीर्ष नेताको बिचमा पनि मत विभाजित रहेको अवस्था थियो। त्यो मत विभाजनमा हाम्रो इमान्दार पक्ष र विपक्ष त्यो चुनाव लडेर हामीले त्यसलाई एभोल्युसनरी प्रोसेसबाट पञ्चायत चाहिँ स्वतः प्रजातान्त्रिक उसमा जानुपर्ने बाध्यता सिर्जना हुन्छ भने हुन्थ्यो हुँदैन त थाहा छैन, त्यो बाटो हामी हिँडेनौँ। तर त्यो क्रममा एउटा समयमा झन्डै हस्ताक्षरको अभियान पनि हुन थालेको थियो। हस्ताक्षरको अभियानको बेला मैले अरू त भन्दिनँ, पुवर टेस्टमा होला, तर हस्ताक्षर गर्ने बिन्दुमा उहाँहरू चाहिँ के भन्दाखेरि ठ्याक्क ठुलो नेताहरू काङ्ग्रेसको जो हुन सक्थ्यो नि, मूल नेताहरू पछाडिको त्यो तहमा उहाँ पनि एकजना हुनुहुन्थ्यो। ठ्याक्कै त्यो हस्ताक्षर गर्ने कुरालाई यो कागजमा हस्ताक्षर गर्ने होइन भनेर रोक्ने पहिलो आवाज दिने मान्छे र त्यो हस्ताक्षर गर्नबाट जोगिनुभयो धेरैजना। त्यहाँ एउटा कल उहाँले गर्नुभयो, त्यो कलमा चाहिँ मलाई अहिलेसम्म सम्झिन्छ। त्यसैले काहीँ न काहीँ रामचन्द्र पौडेलसँग त्यो विवेकलाई सोध्ने पाटो बाँकी छ भन्ने विश्वासबाट मैले पछिल्लो पल्ट उहाँले यो निर्णय गर्नुभन्दा अगाडिको दिनमा, त्यो दिन बिहान हो क्यारे कि मैले एकजना जो उहाँ राष्ट्रपतिजीले सम्पर्क गरिराख्नु भएको साथी हुनुहुन्थ्यो, मैले आफै त्यो दिन फोन गरेँ। उहाँले खोज्या भन्दा पनि मैले भने फेरि त्यो विषय आयो, हुन्छ हुँदैन निर्वाचन, हुन्छ हुँदैन, कसो हुन्छ भन्दाखेरि मैले भने त्यो बेला के हुन्छ थाहा छैन, आज मुलुकले यहाँबाट निस्कनु छ, एक महिनापछि के हुन्छ थाहा छैन। हामी एउटा पल पलबाट जोगाएर अगाडि हिँड्नेछौँ, अलि दिनपछि हामी हप्ता हप्ता जोगाउँला, अनि त्यसपछि बल्ल महिनाको कुरा आउँछ। त्यसैले यो बेलामा एउटै कुरा त मैले भन्नुभयो हुन्छ, रामचन्द्र पौडेललाई मैले यसै गरी भने आफूमाथि विश्वास छ कि छैन। 83 वर्षको रामचन्द्र पौडेललाई आफूमाथि विश्वास छ भने उहाँले लिने बाटो अर्को कुनै छैन, यही बाटो मात्रै हो। यो बाटोले खोजेको परिणामसम्म पुऱ्यायो पुऱ्याएन भने त भोलिको कुरा हो, त्यतिखेर पनि अन्य धेरै चिजहरू गर्न सकिन्छ भने मैले। त्यसैले तपाईँको छोटो प्रश्नको लामो उसमा चाहिँ एउटा ठाउँमा उहाँले मलाई काहीँ न काहीँ चाहिँ सबै चिजहरू मैले जहाँ उहाँसँग रिलेट गर्न सक्छु नि, त्यो रिलेट गर्न सक्ने ठाउँमा उहाँले देश जोगाउनु सही, जनता जोगाउनु सही भन्दाखेरि जोगाउने काम त बाँकी नै छ भन्ने कुरा गर्नुभयो हो नि त। उहाँलाई यो संविधान कति प्रिय छ भन्ने कुरा पनि थाहा छ मलाई। त्यो संविधान जोगाउने कुराको कमिटमेन्ट पनि, प्रतिबद्धता पनि उत्तिकै दह्रो छ। कसो हुन्छ भनेर जोगाउने काम बाँकी छ, देशलाई पनि जनतालाई पनि जोगाउने काम बाँकी छ। त्यो जिम्मेवारीमा चाहिँ तपाईँ हुनुहुन्छ भनेर सफल हुनुहोस् भन्ने अर्थमा लिन्छु। त्यसैले मलाई लामै व्याख्या गरेँ मैले, त्यस अर्थमा मैले यो कदम सफल हुने बाटोमा सहयोग पुर्याउनु हामी सबैको कर्तव्य हुन्छ। एक महिनापछि, 2 महिनापछि, 6 महिनापछि हामी कहाँ पुग्छौँ भन्ने कुरा त त्यो बेला कुरा गर्दा भयो। आज मुलुकले त्राण पाएको छ, त्यसैमा हामी एउटा त्यही के अरे जगमा फेरि संविधान जोगाउने बाटोमा अगाडि बढौँ भन्ने लाग्छ मलाई। त्यसै अर्थमा उहाँको त्यो सन्देशलाई मैले बुझाएको छु। आशा गर्छु, विश्वास गर्छु प्रधानमन्त्रीले र बाँकी देशले पनि त्यसै अर्थमा बुझ्या होला।
सडकमा जताततै प्रदर्शन थियो, हाम्रा मूल संरचनाहरू सिंहदरबार, संसद भवन सबै जलिसकेको थियो। एक खालले राज्य संयन्त्र भनेको एउटा सेना मात्रै थियो जसले सडक र नेताहरूको सुरक्षाको काम गरिरहेको थियो। कति टफ कुरा हो त्यो। अहिले हेर्दाखेरि मान्छेलाई सजिलो लाग्ला नि होइन, यति भनिदिया त हो भन्ने लाग्ला, अथवा बडो जुक्तिले जोगायो भने के हो र त्यो जुक्ति भन्ने पनि लाग्न सक्ला। तर राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा उभिएर हेर्ने हो भने चाहिँ कति च्यालेन्जेबल, कति कठिन कुरा थियो त्यो, यो म्यानेजको कुरा एङ्गलबाट हेर्ने हो भने। किनभने सेनाले या त सङ्कटकाल लगाउनुहोस् या चाहिँ मलाई लेखेर दिनुहोस् भनेर टाइम नै दिइसकेको थियो। सडकमा भएको प्रदर्शनकारी जसलाई जेनजी भनिएको छ, उनीहरूले पनि अब संसद विघटन र सुशीला कार्की प्रधानमन्त्री नियुक्ति हुँदैन भने चाहिँ हामी अर्को आन्दोलन गर्छौँ भनेर दुई ठाउँबाट प्रेसर आएको, राजनैतिक दलहरू आफै निर्णय गर्न नसकेर ज्यान जोगाउनु पर्ने नेताहरू भएको ठाउँमा एउटा व्यक्ति बाँकी छ, त्यो पनि सेनाको घेरामा। कति कठिन कुरा थियो होला।
एउटा बिम्बमा म के सम्झौँ जस्तो लाग्यो भने अहिले म कस्तो मौका पऱ्यो भने जुन बेला यो सबै चरम चुल्या बेला थियो, म यसै राजनीतिका 50 क्लासिक बुक्सहरूको समरी पढिरहेको थिएँ। त्यसमा एउटा च्याप्टर त्यही क्रममा कुन दिन पऱ्यो थाहा छैन, रेभोल्युसन पछाडिको होइन, मूलत सर्वसत्तावादको उदयका बारेमा कुरा गरेको पुस्तकको सानो अंश समरी पढ्दै थिएँ, सारांश। त्यहाँ दुईटा क्रान्तिको तुलना गरिएको छ, एउटा फ्रान्सको राज्य क्रान्ति, एउटा अमेरिकाको परिवर्तन। अमेरिकाको परिवर्तन ले एउटा बाटो लियो, आजसम्म त्यो संविधान त्यत्तिकै बसेर अहिलेसम्म सबै कठिनाइ त झेल्यो नि त। के अरे लिङ्कन जस्तो व्यक्ति त्यत्रो सिभिल वारबाट होइन झन्डै फेरि लडाइँ आन्तरिकै रूपमा भयो, छुट्टिने कि नछुट्टिने ठाउँमा भयो होइन। त्यो छुट्टिने र नछुट्टिनेमा लिङ्कन प्रिभेल गरिसकेपछि भने लिङ्कनले गरेको मताधिकार चाहिँ त्यहाँका के अरे दासहरूले पाउने उन्मुक्तिको कुरा पनि व्यवहारमा आउनको लागि कयौँ वर्ष लाग्यो। मार्टिन लुथर किङको बेलासम्म पनि के भन्दाखेरि त्यो विषय बाँकी रह्यो। 100 वर्ष अर्को 1860 पछि 61 पछाडि 1960 61सम्म पनि त्यही चिज पनि रियलाइजेसनको प्रत्याभूत हुनलाई समय लाग्यो। तर निरन्तरतामा अमेरिकाको परिवर्तन भयो, जबकि फ्रान्सको परिवर्तन साँच्चै भन्यो भने लिबर्टी, इक्वालिटी एन्ड फ्रेटर्निटी होइन, त्यो तिनवटा नाराबाट त्यो राज्य क्रान्तिले साह्रै ठुलो भन्दाखेरि रेनासन्सको अनि त्यत्रा ठुल्ठुला 101 विद्वानहरूको त्यत्रो युरोपको लडाइँ पछाडिको त्यो चेतना विकास भए पछाडि होइन, त्यो चेतनाको आधारबाट बनेको क्रान्तिले अलिकति चर्को बाटो समात्दाखेरि त्यही चर्को बाटोको जगमा खडा भएर रब्सपियरको उदय भयो। रब्सपियर त्यही फेरि आफै त्यत्रो ठुलो हिंसाको मूल नायकी हुन्छन् होइन। अगाडि एउटा सबैभन्दा ठुलो क्रान्तिकारी व्यक्तित्व एउटा हिंसाको एउटा प्रमुख पात्र बन्नुहुन्छ, त्यसै उहाँको पनि अन्त्य हिंसाबाटै हुन्छ, रगतबाटै हुन्छ। अनि त्यस पछाडि नेपोलियनको उदय हुन्छ। भने काहीँ न काहीँ यो तुलना हेर्दाखेरि हाम्रो जस्तो समाजले खोजी गर्ने के त भन्दा महाशय रामचन्द्र पौडेलको चेतनामा, हामी नेपालीको चेतनामा त्यतिखेरको परिवर्तनमा अमेरिकाले समातेको बाटो अथवा त्योभन्दा अलि अगाडि 1688 पछाडि बेलायतले समातेको बाटो निरन्तरतामा भयो। अरू दुर्घटना ननिम्ताइकन फ्रान्सले अर्को लामो समय पछाडि मात्रै बल्ल फेरि राजतन्त्र ल्याउने, फेरि सम्राट बनाउने सबै एक्सपेरिमेन्ट पछाडि होइन, पछि प्यारिस कम्युनको विद्रोहदेखि लिएर सबै चिज बेहोर्दै गएर आज आइपुग्दाखेरि फ्रान्स असाध्यै हुन्छ। तर फ्रान्स एकैपल्ट त्यहाँ पुगेन। फ्रान्सको त्यत्रो ठुलो चेतनाको पुञ्जबाट निस्किँदाखेरि चाहिँ लामो समयसम्म दुर्घटना बेहोर्दै हिँड्नु पर्यो। त्यसैले मलाई लाग्छ काहीँ न काहीँ हाम्रो चेतनामा हामीले ल्याएको संविधान 10 वर्ष त भयो, तर चेतनामा हामीले संविधान जसलाई नेपालको संविधान मात्रै लेख्यौँ, यो चाहिँ यसैले देखाएको बाटोबाट संशोधन गर्दै वैधानिक रूपबाट हामीले यो संविधान चाहिँ कालजयी बन्नेछ भन्ने मान्यताबाट बनाएको हो नि त। त्यो कालजयी संविधान बन्न सकोस् भन्ने कुरा एकपल्ट फेरि असाध्यै ठुलो परीक्षाको घडीमा छ। त्यो परीक्षाको घडी पार गर्नु छ। मलाई लाग्छ त्यो चेतनाबाट भने हो र हामीले आउने दिनका हाम्रा कामहरू पनि त्यही चेतना को जगमा उभिएर निर्धारित हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ जस्तो लाग्छ मलाई।
यो तपाईँले एकदम सिम्बोलिकल्ली मात्रै भन्नुभयो होइन, कति भन्न मिल्छ यसलाई। जस्तो यही अघिकैमा कोट्याउँछु अलिकति, सुशीला कार्कीको नियुक्ति अगाडि एक खालको पोलिटिकल लिडरसिपहरूमा पनि सेनाको भूमिका साँच्चै ठिक त छ, भलै सेनाले अहिलेसम्म सेनाको भूमिकामा धेरै प्रश्न गर्नुपर्ने स्थिति आएको छैन, तर होइन यो के पो हुन लाग्यो, कतै राजतन्त्र पो आइहाल्छ कि, कतै तपाईँले अहिले जसरी फ्रान्सको इक्जाम्पल दिनुभयो, कतै हामी त्यस्तै बाटोमा त जाँदै छैनौँ भन्ने संशयहरू देखिएको बेलामा राष्ट्रपतिको यो भूमिका आएको हो नि त होइन। यसमा चाहिँ तपाईँ पूर्व रक्षा मन्त्री पनि भएको हिसाबले राष्ट्रपतिको त्यो भूमिका र सेनामाथि गरिएको संशयलाई कसरी हेर्नुहुन्छ?
हामी पहिले यसरी भनौँ के अरे हामी रामचन्द्र पौडेललाई कुन चेतनाले गर्यो होला भन्दाखेरि अभिप्रेरित गर्यो होला भन्ने लाग्छ। म उहाँहरूभन्दा 10 वर्ष पछाडिको मान्छे हुँ, 10-12 वर्ष पछाडिको हाम्रो दाजुहरू हो उहाँहरू। हामी विद्यार्थी आन्दोलनको नेता हौँ, त्यो बेला देखिएको अनुहार 35-36 को आन्दोलनको। हामीले त्यत्रो आन्दोलन गरेपछि सबैले हामीलाई विद्यार्थी आन्दोलनले यो गर्यो यो गर्यो भनेर हामीभन्दा ठुलो मान्छे नै कोही छैन जसरी सबले भन्ने बेलामा बीपी कोइराला जीवित हुनुहुन्थ्यो, हामीलाई सधैँ सम्झाउनु भयो, सुकर्ण गएर सुहार्तोको उदय भयो, शाह अफ इरान गएर खोमेनीको उदय भयो होइन। भन्दाखेरि रामचन्द्र पौडेलहरूले झन् मजाले त्यसलाई कन्टेक्स्ट बुझ्नुहुन्छ नि। बीपीले दुनियाँभरिका उदाहरण दिँदाखेरि परिवर्तनहरूलाई कसरी जोगाएर राख्ने, त्यसलाई आउने दिनमा संस्थागत गर्दै अगाडि लिएर जाने जोखिमका बारेमा बीपी कोइरालाले त्यसरी हामी कुरा गर्नुहुन्थ्यो। त्यो कुरा गर्दाखेरि मैले केही चेतनामा मैले बोकेर राखेको छु भने रामचन्द्र पौडेलको पिँढीका नेताहरूले पनि त्यो चेतनामा राख्नुभयो होला नि त। त्यसैले मलाई लाग्छ उहाँहरूले भन्दाखेरिको त्यो बीपी कोइरालाको स्कुलबाट हामीहरू हिँडेको मानिसहरू, त्यो स्कुलको अझ मभन्दा अगाडि को अझ बढी पाएको, मभन्दा 10 वर्ष 12 वर्ष पाएको के मान्छेले जति बुझ्नु होला नि बीपी कोइरालाले कसरी बीपी कोइरालाले यहाँसम्म पुर्याउने बाटो बनाउनु भयो त, के कारणले बीपी कोइरालाले भनेको राष्ट्रिय एकता र मेलमिलापले हामीलाई यहाँसम्म 6 सालमा संविधान सभाबाट संविधान बनाउँछु, आउनुहोस् क्रान्ति गर्नुहोस् भन्ने बीपी कोइरालाले 33 सालमा राष्ट्रिय एकता र मेलमिलाप भन्ने बाटो पुगेर आजसम्मको विकासको क्रममा हामीले त्यही चेतनाबाट त्यही पार्टी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, त्यो पनि बीपी कोइरालाले भने जस्तो संविधान सभा मार्फत जनताका प्रतिनिधि मार्फत बनेको संविधानबाट गर्ने ठाउँमा पुग्यौँ भन्दाखेरि काहीँ न काहीँ त 6 सालदेखि 42 सालसम्मको 76 वर्षको चेतना त मभन्दा बढी त उहाँले बुझ्नुभयो होला नि। त्यसैले मलाई लाग्छ काहीँ हामीले नयाँ चिजभन्दा पनि काहीँ देखेको, सुनेको, पढेको, जुन पाठशालाको बीपी कोइराला पाठशालाको हामी विद्यार्थी भएर हुर्क्यौँ बढ्यौँ, त्यो पाठशालाले हामीलाई यो आधार प्रदान गर्यो होला जस्तो लाग्छ। दोस्रो कुरा त मैले सिधा गर्नुभएको प्रश्न चाहिँ नेपाली सेनाको भनेर। नेपाली सेनासँग मेरो मित्रता राम्रै रह्यो। रक्षा मन्त्री हुँदाखेरि उहाँहरूले सद्भाव मसँग साथै राख्नुभयो। राजीनामा गर्ने बेलामा पनि उहाँहरूको चाहना म कहाँ आइपुग्यो कि राजीनामा नगरिदियोस् भनेर मैले त्यो सदैव जुन सद्भाव, प्रेम, स्नेह र मलाई जुन किसिमको बिदाई गर्नुभयो, बिदाईको बेला पनि हेडक्वार्टरमा मलाई स्वागत गर्ने दिन र बिदाई गर्ने दिनमा मलाई लाग्छ कुनै पनि चिजमा के भन्दाखेरि स्वागत गर्दाखेरिको जुन ऊ थियो त्योभन्दा अब बिदाई गर्ने दिनमा पनि केही थिएन, त्यति नै प्रेम मायाले गर्नुभएको थियो। पछि पछि पनि कुरा आउँदाखेरि त्योभन्दा त्यसै मैले त्यो संस्थालाई सानो समय त्यसको त्यो संस्थाको मन्त्री प्रमुख मान्छे भएर प्रतिनिधित्व गरे पनि उनीहरूसँग मेरो सम्बन्ध, म जुन परिवारबाट हुर्केँ खासै सेनासँग सम्बन्ध हुने परिवार होइन मेरो। 62-63को आन्दोलनको सफलता पछाडि मैले माओवादी सेनाका लडाकुहरूको व्यवस्थापन गर्ने विशेष समितिमा सुरुको दिनदेखि प्रचण्डजी प्रधानमन्त्री भएर त्यसको अध्यक्ष बन्दादेखि बाबुराम भट्टराई हुँदासम्म म र रामशरण महत मात्रै, हामी दुईजना मात्रै त्यो समितिमा एक दिन पनि नछुटिकन सदस्य भएर काम गऱ्यौँ। त्यो क्रममा नेपाली सेनाको एसपिरेसन्सहरू बुझ्ने, नेपाली सेना कहाँ उभिन्छ भन्ने बुझ्ने, आन्दोलनका बेला कहाँ उभियो, माओवादी सशस्त्र द्वन्द्वको बेलामा कहाँ उभियो, त्यस पछाडि भन्नुहोस्, अस्ति पनि त संविधानै बनाउने क्रममा संविधान सभा निर्वाचन भएपछि पनि जेठ 15 गते गणतन्त्र घोषणा हुँदैन भनेर ती सबै आशंकाका बावजुद पनि नेपाली सेना जहाँ उभिएर यो प्रक्रिया गएको छ नि, त्यसैले मलाई काहीँ न काहीँ यो सेना चाहिँ यो संस्थागत रूपमा यसरी बस्या एउटा शक्ति भएको छ। त्यो शक्तिले आफूले नयाँ कल गर्ने होइन कि आफूले जुन बेला जुन भूमिका ब्रडर कन्टेक्स्टमा छ त्यो कन्टेक्स्टमा सामान्य पुर्याउनु पर्ने भूमिका पुर्याएर हिँड्ने हो। र दोस्रो कुरा के भन्दाखेरि अब सेना ब्यारेकबाट निस्किएपछि सेना कि त आत्मसमर्पण गरेर फर्किन्छ कि जे कामका लागि निस्केको काम फत्ते गरेर फर्किन्छ। आधी बाटोमा पुगेर आधी त सम्म्याउँ आधी बाँकी छ गोड्नलाई भनेर सेना फर्किँदैन है। त्यसै अहिले पनि एक थरी मान्छेको कम्प्लेन पनि छ सेना ढिलो आयो भन्ने।
म त्यही सोध्ने
सेना जुन बेलासम्म आएपछि फर्किँदाखेरि ब्यारेकमा फर्किँदाखेरि आत्मसमर्पण गरेर फर्किनुपर्ने अवस्था हुँदैन भन्ने नलाग्दासम्म, जबसम्म त्यो नियन्त्रणको रेखा मैले स्थापित गर्न सक्छु भन्ने कुरा नहुँदासम्म निस्केन होला जस्तो लाग्छ मलाई। म फर्स्ट ह्यान्ड नलेज छैन, म पार्टीको निर्णयका प्रक्रियामा, देशको निर्णयको प्रक्रियामा एउटा किनारामा बसेको, झन्डै झन्डै एउटा किनाराको साथी जसरी आज बसेको ठाउँमा छु। तर मैले आफूले देखेको ठाउँबाट चिन्तन गर्दाखेरि काहीँ न काहीँ सेनाले अब उभिएपछि देशले जुन सेवा नेपाली सेनाको खोजेको छ त्यो सेवा पुरा गरेर मात्रै सहज रूपमा हामी ब्यारेकमा फर्किन सक्छौँ भन्ने जब आत्मविश्वास, आफ्नो आकलन भयो, त्यो आकलन पछाडि सेना आयो र सेनाले आफूले गर्ने काम पनि परिभाषित रूपमा गर्यो। गरिसकेपछिको अब आउने दिनका भूमिका पनि त्यसै किसिमले परिभाषित गरेर बसेको छ। सेना म बिचैमा फर्किनु पर्यो, मेरा महत्त्वाकांक्षाहरू पुरा भएनन् भन्ने भाव लिएर फर्किया छैन। सेना जहाँ फर्किया छ यो डिस्पेन्सेसनमा ठिक भएको छ। यो डिस्पेन्सेसनसम्म पुर्याउनका लागि काहीँ न काहीँ कसैले अब मलाई पछि त म थुप्रै थुप्रै डिफेन्स युनिभर्सिटीहरूको एक्जिक्युटिभ कोर्सहरू गरेको छु। मलाई अमेरिकाको वासिङटन डिसीमा म हवाई पनि गएको छु, अरू अरू ठाउँ पनि गएको छु। उहाँ एक दिन के भन्दाखेरि लास्ट ब्यास्टियन अफ डेमोक्रेसी भनेर जुन बेला यो माओवादी सेनाका लडाकुहरूको व्यवस्थापनको काम सकिसकेका थिएन, त्योभन्दा अगाडि मैले प्रचण्डजीवाला कुरा गरेँ नि। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि म नेसनल डिफेन्स युनिभर्सिटीको सिनियर एक्जिक्युटिभ कोर्समा बस्दाखेरि एकजनाले लास्ट ब्यास्टियन अफ डेमोक्रेसी भन्नुभएको थियो है। हाम्रो बारेमा लोभ गर्ने मान्छेले त होइन, तर काहीँ न काहीँ नेपालमा एकीकरणदेखि आजसम्म लोकतन्त्रको परिधिभन्दा बाहिर सेना निस्किया छैन। र मलाई व्यक्तिगत एउटा अर्को चिज भन्नु मन लाग्छ सेनाको बारेमा भन्नु भने, एउटा समय हाम्रो वर्तमान सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले इमर्जेन्सी लगाएका थियौँ। इमर्जेन्सी लगाएपछि के गर्ने भन्ने क्रममा एउटा छलफल निकै म गहिरो किसिमको छलफलमा केही अर्थशास्त्रीहरू, केही सेनाका मान्छे, केहीहरू सुरक्षाका निकायका मान्छेहरू, हामीहरू बसेर कुरा गऱ्यौँ। म त्यतिखेरसम्म के भन्दाखेरि 17 साल पुस 1 गतेको घटनाबाट हामी नेपाली काङ्ग्रेसको स्कुलबाट निस्केका मान्छे, त्यहाँबाट कहिले पनि हामी बाहिर निस्कन सकेका थिएनौँ। यी सबैका बावजुद पनि कुरा गर्दै गर्दै क्रममा मैले भने, हेर्नुहोस् जज साहबहरू, तपाईँहरूले सुन्नुहोस् कि एक दिन आपतकाल हट्छ, तपाईँले हानेको हरेक गोलीमा प्रधानमन्त्रीको हस्ताक्षर हुन्छ। जब देश फर्किएर नर्मल ठाउँमा पुग्छ त्यो हरेक गोलीमा लेखेको हस्ताक्षरको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तपाईँहरूले दिने होइन भने मलाई सेनाको कसैले पनि केही पनि त्यतिखेर प्रतिवाद गर्नु भएन। तपाईँहरू राजाको सिन्दुर लाएको शक्ति भनेर भन्ने चलन छ तपाईँहरूको, तर सिन्दुर त आजको दिनमा हामीले लोकतन्त्र भन्ने भन्दा पनि प्रजातन्त्र भन्ने चलन थियो। प्रजातन्त्रको नयाँ संविधानको सिन्दुर हो नि त तपाईँहरूको भने। त्यसै हामी चिया खाने एकछिन बिचमा चिया खाजा खानलाई रोकेका थियौँ। एकजनाले मलाई छेउमा लिएर जानुभयो, एकजना जज साहबले, it's been quite telling. उहाँले मलाई के भन्नु भने मलाई धेरै ज्ञान पनि थिएन, हजुरहरूलाई म एउटा कुरा बिन्ती गरौँ भन्नुभयो। म जज साहब भन्नुहोस् न त, हजुरहरूले पुलिसलाई र सिडिओहरूलाई जसरी प्रयोग गरेर, उहाँको भनाइमा दुरुपयोग गरेर भन्नुभयो, राजनीतिका लागि प्रयोग गर्ने क्रममा जे बनाउनु भएको छ नि, नेपाली सेना त्यो बन्दैन भन्नु, त्यो सानो एउटा उहाँको भनाइको अंश अहिलेसम्म पनि मलाई त्यस पछाडि सेनासँगको निकै नजिकको सम्बन्ध भयो। सेनाको राजनीतिक ठाउँको सबभन्दा मुख्यमा भएर म प्रधानमन्त्री पछि भन्नु मुख्य त भन्नु भएन, रक्षा मन्त्री भएँ। त्यो बेलासम्मको मेरो चेतनामा नेपाली सेनाले गर्ने कुरामा मैले 3-4 वटा उदाहरण दिएँ। त्यो उदाहरणले पनि मलाई सेनाले गरेको काममा मैले चाहिँ मेरो चेतनाबाट चाहिँ आफूले गर्नुपर्ने र नेपाली सेनाले आजसम्मको संस्थागत रूपमा जहाँ उभिने हो त्यो ठाउँमा उभिएर काम सम्पादन गरेको छ भन्ने हो। सानोतिनो कमी कमजोरी भए भएन भन्ने कुराको के अरे मूल्याङ्कन त सेनाले आफैले पनि गर्ला, सुरक्षा निकायले पनि गर्ला, राजनीतिक दलहरूले पनि गर्ला। आज अरू बाँकी चाहिँ बहस यहाँनिर 30 सेकेन्ड पछाडि हुनुपर्थ्यो कि 30 सेकेन्ड अगाडि हुनुपर्थ्यो, यहाँ 4जना मान्छे अघि हुनुपर्थ्यो कि 4जना मान्छे पछि हुनुपर्थ्यो कि यहाँ बोल्नेवाला भाषा मिलाएको थियो थिएन, अथवा यहाँ फल्ना मान्छे जङ्गी अड्डामा हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो भन्ने बहस चाहिँ मलाई आजको दिनको बहस बनाउने हो भने त्यो निरर्थक बहस हुन्छ। तर यो अहिलेको घटनाबाट हामीले भोलि सिक्ने पाठका लागि चाहिँ यी सबै चिजहरू त मननयोग्य, चिन्तनयोग्य हुन्छन् नि त।
हिजोदेखि छापा, अनलाइन, डिजिटल मिडियामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान सेनापतिको डिस्कसनहरू अलिअलि आइरहेछ। तपाईँले अहिले भनिरहेको दुईटा क्वेसनको एन्सरमा भनिरहेको कुरा र त्यो डिस्कसन हेर्दा डिस्कसनमा आएको कुरालाई एक ठाउँ राखेर हेर्ने हो भने चाहिँ सेनाले यदि प्रधानमन्त्रीले चाहे जसरी मुभ भइदिएको भए अथवा मान्छेले अहिले जुन कल्पना गरिरहेका छन् नि सेना पहिल्यै आइदिएको भए हुन्थ्यो, यत्रो क्षति हुँदैन थियो भनेको जस्तो आइदिएको भए चाहिँ ठुलो रक्तपात पनि हुन सक्थ्यो, ठुलो क्षति हुन सक्थ्यो। जुन कुराबाट हामी जोगियौँ त्यो नै सेनाको भूमिका हो भनिराख्नु भएको छ तपाईँले?
मैले के भने अब हामी समाजशास्त्र देश चाहिँ कस्तो भने हामी फर्केर कन्ट्रोल ग्रुप र एक्सपेरिमेन्ट ग्रुप बनाउन सक्दैनौँ। तत्कालीन प्रधानमन्त्रीले भनेको बाटोबाट के गएको थियो, यो बाटोबाट जाँदा के भयो, दुईवटा परिणाम ल्याबोरेटरीमा बसेर हेरेर यो चाहिँ उचित हुन्थ्यो, यो चाहिँ उचित हुँदैन थियो भनेर हामीले जजमेन्ट गर्न सक्दैनौँ, कहिले पनि गर्न सक्दैनौँ। समाजशास्त्र यो हो, देश यो हो, यो कन्ट्रोल र एक्सपेरिमेन्टल ग्रुपको विषय होइन। तर मैले आफ्नो पर्सपेक्टिभ त भन्न सक्छु नि त। मैले राष्ट्रपतिजीसँग पछिल्लो पटक प्रत्यक्ष भेट गरेको चाहिँ रूपन्देहीको उपनिर्वाचन हुने कुरा आइसकेपछि मलाई अरू कहाँ जाने त, मेरो जाने ठाउँ पनि खास छैन नि त। मैले सरक्क फोन गरेर म आउँछु कुरा गर्नु छ भन्ने जाने ठाउँ छैन। मलाई उहाँ राष्ट्रपति हुनुहुन्छ, उहाँ राजनीतिक भूमिका दलीय भूमिका हुनुहुन्न, देशको अभिभावक पनि हुनुहुन्छ, तर केही कुरा उहाँलाई भन्यो भने उहाँले भन्दाखेरि सुन्नुपर्ने ठाउँहरूमा सुनाउन सक्नुहुन्छ भनेर केही कुरा गरेर उहाँलाई मैले अनुरोध गरेँ। मैले हाम्रो राजनीति धेरै ढङ्गको भइरहेको छैन, निराशा असाध्यै चुलिँदै गएको छ र म त काङ्ग्रेस र एमाले दुईवटा पार्टी मिलेर मात्रै अहिलेको समस्या समाधान गर्न सक्छन् भन्ने पक्षमा सबैभन्दा पहिले लेख्ने, अन्तर्वार्ता दिने, छलफल गर्ने मान्छे। जुन बेला मेरो पार्टीमा म के अरे उल्टो बाटोमा हिँड्न चाहेर मात्रै बोला हो कि भनेर मलाई भन्न सक्ने पनि ठाउँहरू थियो होला। त्यसरी भने मान्छे जब झन्डै वर्ष दिनसम्म पनि सरक्कै काङ्ग्रेस एमाले सरकार भएपछि शासन ठिकसँग चलाउने, निराशालाई चिर्ने, बिस्तारै मान्छेमा आशा जगाएर एउटा आत्मविश्वास र उनीहरूको विश्वास आर्जन गरेर अनि यहाँ काङ्ग्रेस र एमाले भने जस्तो संविधान संशोधन गर्ने बाटोमा जाने भनेको सरकार त्यो सुरुको जनतालाई सुशासन दिएर बिस्तारै उनीमा आशा जगाउने बाटोमा पनि हामी लाग्न सकेनौँ कि त्यहाँ पुगेन कि, र त्यसको परिणाम चाहिँ रूपन्देहीको निर्वाचनले, उपनिर्वाचनले प्रत्यक्ष देखाउँछ भनेर मैले काङ्ग्रेस र एमाले मिलेर चुनावमा राम्रो परिणाम आउनुपर्छ, त्यस कारण तपाईँले कसो गर्नुपर्छ भन्नु खोजेन कि ब्रडर यो संविधानलाई जोगाउन चाहने शक्तिहरू चाहिँ काहीँ न काहीँ मलाई मनमा मलाई लाग्न थालेको थियो कि यो संविधानमा लाई बनाउने मुख्य शक्तिहरू जसलाई नेपालका मूलधारका राजनीतिक दलहरू भन्ने चलन छ। मैले यही क्रममा भारतमा केही टेलिभिजनलाई अन्तर्वार्ता दिने कुरामा भने कि मूलधारका राजनीतिक दल भन्ने चलन छ, मेन स्ट्रिम पोलिटिकल पार्टिज, तर तिमीले भन्न चाह्यो भने लिगेसी पार्टिज भन्ने हुन्छ भनेर, होइन, विरासत मात्र बाँकी रहेको पार्टी हुन थाल्यो हो कि भन्ने चिन्ताबाट काङ्ग्रेस, एमाले, माओवादी र त्यसतर्फमा यो संविधानलाई ओन गर्ने। आजको दिनमा त यो संविधानले बनाएको संविधानबाट निर्वाचित भएर त सबै पार्टीका मान्छेहरू आउनु भएको छ नि त। यो संविधान बदल्नुपर्छ, पुरानो संविधान ठिक छ भन्ने पनि यही संविधान मानेर चुनाव लडेर आउनु भएको छ, बदल्ने भन्ने अधिकारलाई सुरक्षित राख्नु भएको छ संसदमा बसेर। त्यस सबैका लागि काहीँ न काहीँ त्यहाँभन्दा बाहिरको समाधान खोजी गर्न थालेको छ कि समाजले भन्ने चिन्ता थियो। त्यसैले मैले उहाँसँग कुरा गर्न गएँ। त्यस पछाडि मैले कोही कोही मानिसहरू जोसँग धेरै वर्षदेखि कुरा भएको थिएन, तपाईँकै क्षेत्रको पत्रकारिता साथी एकजनालाई कस्तोसम्म भने मैले फोन गरेँ। फोन गर्दाखेरि उहाँले मलाई भन्यो, तपाईँले झुक्किएर फोन गर्नुभयो कि साँच्चै फोन गर्नुभयो भने मैले तपाईँलाई नै फोन गरेँ भने उहाँसँग पछि भेटेँ। मैले नाम भन्नु उपयुक्त हुन्न अहिले, अनि पछि उहाँले भन्नुभयो भने हुन्छ होइन। उहाँसँग बसेर कुरा गरेपछि उहाँले मलाई भन्नु, तपाईँहरूले आफ्नो आधार कहाँ पुगेको छ भन्ने कुरा अनुमान गर्नुभएको छैन भनेर भन्नुभयो। मलाई त्यसले मेरो मनमा क्वेसन असाध्यै चर्कोसँग हुँडलियो हेर्नुहोस्। त्यसो म आफू जुन ठाउँबाट निर्वाचन जितेर प्रतिनिधि सभाको सदस्य थिएँ 74 सालमा, त्यो क्षेत्रमा गएर म 29वटा वार्ड छन्, त्यहाँ 16वटा वार्डमा के अरे कुनै तामझाम नगरिकन त्यहाँका साथीहरूसँग कुराकानी गरेँ। र यस्तो क्षेत्र हो जहाँ मोरङका 6वटा क्षेत्रमध्ये सबैभन्दा कम नयाँ विकल्पका पार्टीहरूलाई सबैभन्दा कम मत गएको दोस्रो, त्यो क्षेत्रभन्दा अर्को एउटा क्षेत्र छ अझ बढी अझ कम गएको छ, नभए बाँकी 4वटा क्षेत्रमा विकल्प पार्टीहरूले समानुपातिकमा पाएको मत बढी छ। त्यसरी असाध्यै कम स्विङ गरेको ठाउँहरूमध्ये हो। मैले त्यहाँ साथीहरूसँग कुरा गर्दाखेरि पार्टी छोडेको छैन कसैले, पार्टीमा बसिरहेछ, तर काहीँ न काहीँ त्यो हाम्रो भाषामा छ नि, कुराकानीको भाषामा मोहनी हराएको भन्छ नि, मोहनी हराएको, अनि कसो गर्ने के गर्ने भनेर बाटो खोजिरह, यसो हो र यसो हो र भनेर भनेर मान्छे अलिअलि काहीँ काहीँ केही चिजका कारणले अत्यास पो थपिँदै गएको छ कि जस्तो खाले देखिन थाल्यो। त्यसपछि म काठमाडौँ फर्केर आएपछि त्योभन्दा अगाडि म के भन्थेँ भने अब हामीहरू दुईवटा पार्टी बसेर गर्दा त 84सम्म त यतिकै चल्छ नि त, 84मा त हाम्रो 84 होला कि भन्ने चिन्ता छ भन्थेँ। त्यहाँबाट म केमा पुगेँ भने त्यो होइन, 84सम्म पनि थेग्न सकिन्छ कि सकिँदैन भन्ने लागेको छ भनेर फर्केँ म। केही अहिले पनि मसँग बसेर घरमा आएर कुरा गर्ने, मेरा लामा कुरा सुन्ने जाँगर भएका साथीहरूलाई थाहा छ त्यो है। त्यसरी त्यो देखेपछि मलाई जब सोसियल मिडियामा ब्यान गर्ने आयो अनि मलाई लाग्यो कि यो हामी सरकारमा बस्ने मान्छेहरूले तल के भइरहेको छ आयोटा अफ ज्ञान, ज्ञानको ज्ञान छैन, सीमा कुन ठाउँमा हामी छौँ भनेर कुनै पनि अनुपात छैन ज्ञानको भन्ने लाग्यो। र त्यसै बसिरहेको थिएँ, के गर्ने अब म फेरि यसै लागेर पछि गएर बोलिहालौँ भन्ने ठाउँमा आजको दिनमा छैन। अनि त्यो साथी जसले अन्तर्वार्ता गर्नु उहाँले फोनमा दाइ तपाईँसँग कुरा गर्नु छ भने के भने सोसियल मिडिया बारेमा कुरा गर्नु छ भने के कुरा हुन्छ यार, मेरो त 3 घन्टाको पडकास्ट रेकर्ड गर्नु छ भोलि, नगर्नुहोस् भने होइन तपाईँ बा उहाँलाई जे कारण लाग्यो होइन, मलाई मैले श्लाघाको कुरा पनि हुन्छ होला कि तपाईँ बाहेक कोसँग कुरा गर्ने, तपाईँसँग कुरा गर्ने यो विषयमा एक पेजको पुरैको इन्टरभ्यू गर्ने हो तपाईँको भन्नु आउनुभयो। र उहाँले जुन हेडलाइन शीर्षक दिनुभयो नि त होइन, मेसेज बुझ्नु जरुरी छ, मेसेन्जरमाथि जाइ लाग्ने कुरा होइन भन्ने अर्थमा त्यति भने मैले मलाई काहीँ न काहीँ के न केही जहिले के होला नहोला यसो नभइदिए पनि हुन्थ्यो भन्ने लाग्दा लाग्दै पनि मैले चाहिँ आफ्नो रेकर्ड चाहिँ स्ट्रेट गरेँ, मलाई लागेको कुरा चाहिँ भने, ठुलै आवाजमा भने। र सौभाग्यले देखिने भिजिबल मिडियामा फुल पेजको जाँदाखेरि त कसै कसैले त हेऱ्यो होला भन्ने लाग्यो। भोलिपल्ट प्रधानमन्त्रीले आफ्नो पार्टीमा मलाई खिज्याएर बोला सुने मैले, 8 मिनट जति खर्च गर्नुभएको छ उहाँले है। भित्रदेखि म असाध्यै चित्त दुख्यो, असाध्यै चित्त जवाफ फर्काउँ कि जस्तो लाग्यो, म कुन ठाउँमा हुनुहुन्छ भन्ने प्रधानमन्त्री भन्ने लाग्यो। त्यसै मैले जवाफ फर्काउँ जस्तो लागेको छ, जवाफ फर्काउँ जस्तो लागेको छ भने अब यस्तो केही केही कुरामा मैले हेर्नुहोस् काहीँ काहीँ अडाएको छु। एकदमै त्यो इमोसनल भएको बेला मेरो श्रीमतीले काहीँ न काहीँ मलाई रोक्ने गर्छन्। मैले जवाफ दिनु पऱ्यो जस्तो छ भन्दाखेरि जवाफ नदेऊ, के भयो त, तिम्रो कुरा सुनिहाल्यो नि मान्छेले, प्रधानमन्त्रीले आफ्नो भन्नु चाहिँ छोड, तिम्रो कुरा ठिक छ प्रधानमन्त्रीको कुरा ठिक छ कि समयले देखाउँछ नि त, तिम्रो बोल्नु किन पऱ्यो भन्यो। मलाई हो यिनले ठिक भन्यो, मैले जवाफ फर्काएन। कति दिन लाग्यो त्यसपछि, 3 दिन 4 दिन नपुग्दैखेरि।
भनेको यो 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 तपाईँले सुनाइरहेको यो कुरा चाहिँ अहिले मान्छे, कतिपय मान्छेहरूले तपाईँकै पार्टीका पनि बाहिर पनि यो सोसियल मिडिया ब्यान नगरेको भए यो केही हुन्न थियो, अलिअलि त भइराखेको थियो भन्ने जुन भनिरहेको र तपाईँले गरेको, तपाईँले चाहिँ मोरङमा गए पछाडि सोसाइटीमा मान्छेसँग कुरा गरे पछाडि चाहिँ यो सोसियल मिडिया ब्यान नभएको भए अर्को कुनै इभेन्टमा यो ब्रस्ट हुन्थ्यो नै। यो जुन तपाईँकै भाषामा भन्दा तपाईँले नै एक समय यस्तो सरकार बन्नुपर्छ भनेर चाहेको सरकारले यस्तो परिस्थिति निम्त्याइसकेको थियो कि 84 कुनै हालतमा थामिनेवाला थिएन। तपाईँ यो भन्दै हुनुहुन्छ नि होइन?
मैले हेर्नुहोस् भन्दाखेरि काहीँ काहीँ बोले पनि होला। आजको दिनमा अब पुवर टेस्टमा हुन्छ, किन आजको दिनमा हाम्रो सरकार रहिरहेको भए, प्रधानमन्त्री ओलीजी भइरह भए, अनि त्यो सरकारमा मजाले हामी बसिरह भए मैले खुलेर भन्दाखेरि पनि हुन्थ्यो। तर आज सबैले हामीले यो यत्रो ठुलो के अरे सिजमिक भन्छु मैले, भुइँचालो आएर भएपछिको जस्तो छ नि त। यो बेलामा we are reeling back from भनेर त्यो धकेलिएर अनि लड्यामा चाहिँ बिस्तारै गर्दाखेरि ब्यालेन्स पनि सन्तुलन पनि गुमाउँदै गुमाउँदै उठ्न थालेको बेलामा मैले प्रधानमन्त्रीमाथि मेरो पार्टीको मनोदशा बारेमा कुरा गर्नु एकदम पुवर टेस्टमा हुन्छ, त्यो गर्दिनँ मैले, होइन। त्यसैले मैले यो भनेको कुरा किन ठिक थियो किन ठिक थिएन भनेर बहस गर्ने विषय बाँकी रहेन। तर एउटा कुरा चाहिँ पक्का के हो भने हरेक चिजको के भन्दाखेरि भन्नुहोस् न, अन्तिम मुक्का अथवा अन्तिम घटनाले बाँकी सबै चिज टुङ्गो गरे हो त भन्दाखेरि हाम्रो मानसिकता हामी जहाँ थियौँ नि त, त्यो मानसिकताको अन्तिम निर्णय के हो भन्दा सामाजिक सञ्जाल बन्द गरेपछि के पो गर्छन् र भन्ने मानसिकता हो नि। त्यो मानसिकतामा हामी पुग्ने, देश निराशामा अगाडि बढ्ने, अनि जुन घटनाहरू घटे नि त मैले देखिरहेको छु, एउटा मात्रै खाले तत्त्व मैले देखेन है। जस्तो एउटा घटनाको हेरेँ मैले भिडियो, ठुलो सङ्ख्यामा मान्छे गएको देख्छु, त्यसो एउटा सानो सङ्ख्याको मान्छे जान्छ, आगो बाल्न जान्छ, यसो लुटपाट गर्छ, बाहिर बसेको मान्छे सडकमा बसेको छ, त्यो मान्छे ती मात्रै बसिरहेको छ, जुलुस लिएर आएको मान्छे त्यो लुटपाटमा संलग्न छैन। त्यो लुटपाट गरिसके तय गर्दाखेरि एउटा अर्को समूह फेरि आउँछ, मिसिन्छ लुटपाटमा, बाँकी रहेको लुटपाट केही गर्न सकिन्छ कि भनेर जसरी भन्दा एउटा मात्रै खाले तत्त्व देखिरहेको छैन मैले कि यो सबैलाई एउटै पोकामा हालेर व्याख्या गर्न खोज्यो भने गल्ती हुन्छ भन्ने लाग्छ मलाई। तर एउटा चिज ठ्याक्क अन्तिम जुरुक्क मान्छेलाई उठायो चाहिँ केले जस्तो लाग्छ भने यी सबै चिज आजको दिनको हिस्टोरिकल के अरे फ्याक्ट्सहरूबाट बसेका थिए, तर मान्छे आनन्दले केमा बसेका थियो भन्दाखेरि, आनन्दले भन्दिनँ म, सबै निराशा बावजुद गाली गर्थ्यो फेसबुकमा। आखिर म पनि यति किनारामा बसेका मान्छेले मलाई पनि गाली गर्थेँ नि, अरूलाई भन्दा म कम गाली खान्थेँ होला। मैले मेरा पार्टीका, मेरो पार्टीभन्दा बाहिरका देशका मजाले देखिने अनुहारहरू, जो अनुहारहरूका प्रति मेरो सद्भाव पनि छ, कतिपय अनुहारहरू अझ बढी परिपक्व बनेर अगाडिका दिनमा पनि देशको चुनौतीलाई सामना गर्दै नेतृत्व दिन गर्न सकुन् र सक्ने क्षमता छ भन्ने पनि लाग्छ। त्यस्ता मानिसहरूदेखि लिएर सबै थरी मान्छे नराम्रोसँग है एउटा सीमाभन्दा बाहिर गएर गाली गलोज गरेको हेर्ने गर्थेँ नि त, म देख्थेँ नि त। त्यो मान्छेलाई ती गाली गलोज गर्ने ठाउँबाट उठाउनलाई त गाली गलोज गरेर बसिरहेको थियो, सामाजिक सञ्जाल हेर्थ्यो, त्यहाँ आफ्ना फ्रस्ट्रेसन पोख्थ्यो। हामीले पनि आफ्नो अनुहार ऐनामा हेर्ने त त्यो एउटा अनुहार हेर्ने ठाउँ थियो नि त, त्यो अनुहारै हेर्ने ठाउँ बन्द गरिदिएपछि चाहिँ हामी अब त ऐना नै छैन नि त भने जस्तो गर्दाखेरि त्यो मान्छे चाहिँ के भन्दाखेरि त्यहाँबाट जुरुक्क उठ्यो। सामाजिक सञ्जालमा गाली गर्ने मान्छे, सामाजिक सञ्जालमा निराशा व्यक्त गर्ने मान्छे सडकमा आएर उभियो नि त, यो भएन भनेर। अनि 23 गतेको आन्दोलनमा जो मान्छे सहभागी भएको छ ती मान्छेलाई हेर्नु हो भने एकदमै के अरे ठुलो ठुलो सङ्ख्यामा भएको चाहिँ मूलत के भन्दाखेरि अबोध मानिसहरू, जसलाई सामाजिक सञ्जाल बन्द गर्ने कुरा चित्त नबुझेर स्कुलका लुगा लगाएरदेखि लिएर एकदमै नितान्त यो चाहिँ बन्द गर्न पाइँदैन है, मेरो स्वतन्त्रता हो, अब यो तिमीले सरकार चलाउने वैधता के के अर्को विषय होला, लिबर्टी एउटा, म फेरि यसमा अहिले जान्न, यो अर्को विषय हुन्छ फेरि, लिबर्टी र डेमोक्रेसीको बिचको पनि, डेमोक्रेसी भन्दा पनि बियोन्ड लिबर्टी चाहिँ प्राइमरी कुरा हो भनेर मैले अहिले भर्खरै त्यो एउटा किताबको सारांश पढाएको छु। त्यो लिबर्टी चाहिँ मेरो खोज्न पाउँदैन भने सडकमा उत्रिने मानिसलाई जुन किसिमको प्रतिरोधको सामना गर्नु पर्यो, त्यस पछाडि एउटा बाँध टुट्यो होला जस्तो लाग्छ। त्यो बाँध किन टुट्यो भन्दाखेरि समाज ठ्याक्कै कुनै पनि बेलामा केही पनि पर्न सक्छ भन्ने ठाउँमा उभिएको थियो, त्यो बाँधमा क्रस गरेको थिएन, बाढी पहिरोको बिन्दुमा पुगेको थिएन, तर सामाजिक सञ्जालले सडकमा ल्याएर खुट्टा टेकेर चुप लागेर शान्तिपूर्ण भनेर आयो। अनि त्यसले जे बेहोर्यो 23को दिनमा, त्यसले अब हेर्नुहोस् थरी थरी तत्त्वहरूलाई, निराशालाई हिंसाबाट पनि समाधान गर्छु भन्ने, अथवा फल्नाको के अरे कमाइ धमाइ त यही कारणले हो, मैले यसैबाट एउटा पोको मात्रै हात पार्न पाए पनि हुन्छ भन्नेदेखि लिएर जस्टिफाइड छ त्यो भन्ने मान्छे पनि होला कसैको, यसले अर्कोले पनि यसै गरी ल्यायो, मैले पनि यसकोले उठाएर लिएर गएँ भने के भयो र, झन् राम्रो हातमा जान्छ, एउटा सानो अंश जान्ने होला, जे जे तरिकाको होला भन्दा सबै तत्त्व त एक ठाउँमा जोडियो नि त होइन। त्यो हुँदाखेरि चाहिँ मलाई लाग्छ त्यसरी एउटा ठ्याक्क त्यो अन्तिम बिन्दु यो भयो धकेलिने, अन्तिम बिन्दु 23 गतेको प्रोटेस्ट पछाडिको घटना भयो होला, अझ कसैले भन्ने हो भने त्यही घटना पनि त्यो रूपमा त्यो रूप ग्रहण नगरेको भए सायद 24 देख्नु पर्दैन थियो होला होइन। त्यसैले एउटा मात्रै ठाउँमा पुगेर भन्ने भन्दा यहाँनिर चाहिँ ठ्याक्कै लास खोस्रिएको चाहिँ यो ठाउँबाट अनि पहिरो चाहिँ यहाँबाट गएको हो भनेर त्यही खोस्रिएको बिन्दु जहाँ कमलो बिन्दु चाहिँ खोस्रियो नि त, त्यसलाई मात्रै कारण भन्ने हो भने गल्ती हुन्छ। हामी कहाँ भएको असाध्यै गम्भीर रूपमा देखिएका समस्याहरूको त्यो जसरी अन्डर करेन्ट्सहरू बलियो थियो, त्यो अन्डर करेन्ट्स चाहिँ हामीले बुझ्नुपर्ने थियो, त्यो बुझ्न सकेनौँ। सबैभन्दा ठुलो चाहिँ नेपाली काङ्ग्रेस र एमाले त्यो अन्डर करेन्ट्स नबुझ्दाखेरि त अरू कसले बुझ्ने त। त्यही कारणले म पार्टी जुन पार्टीको सदस्य हुँ, आजसम्म पनि मलाई के भन्दाखेरि भित्रदेखि सबैभन्दा केही चिज भन्दाखेरि छातीमा के अरे आउँछ, म नेपालको नेपाली हुँ र यो देशका लागि काम गर्ने भन्ने मैले आस्था र विश्वास राखेको नेपाली काङ्ग्रेसको सदस्य हुँ भन्दाखेरि त्यो स्वाभिमान र गौरव महसुस हुन्छ। त्यो पार्टीले यो चिज नबुझ्दाखेरि मलाई त काहीँ न काहीँ यसले के अरे काहीँ न काहीँ बोल्न के गर्न उद्वेलित गराइरहेको थियो भने त्यो कहीँ नभएको मान्छे जसले आफ्नो जीवन मात्रै हेरिरहेछ, यो सबै संविधान के का लागि त, मेरो जीवन राम्रो होस् भनेर, जीवनमा के हो त मेरो राम्रो, संविधानले दिएको के त मलाई, हिजो संविधानले दिएको पनि वैदेशिक रोजगारीमा दौडायो, आज संविधानले पनि वैदेशिक रोजगारीमा दौडायो, हिजो संविधानले दिएको पनि यही किसिमको कारोबारी राजनीति थियो, आज संविधान आइसकेपछि त्यही कारोबारी राजनीति झन्न चुलिया छ भन्ने मान्छेले त अनि त्यसले के पोख्ने त। त्यसैले मलाई लाग्छ हामीले अन्तिम बिन्दु के थियो भन्दा पनि यहाँसम्म पानी जमेर बाढको रूपमा फुट्ने ठाउँ पुग्नलाई के के एलिमेन्ट्सहरू पुग्यो भन्ने कुरालाई गम्भीरतापूर्वक विश्लेषण गरेनौँ भने अहिले जे भएको छ त्यसलाईबाट हामीले पाठ पनि सिक्दैनौँ, फेरि सम्हालिएर अगाडि बढ्न पनि सक्दैनौँ भन्ने लाग्छ मलाई। त्यसैले गम्भीर चिन्तन त्यतातर्फ हुनुपर्छ भन्ने कुरा मैले इङ्गित गर्न खोजेको।
तपाईँले धेरैवटा आन्दोलन देख्नुभयो, धेरैवटा परिवर्तनमा आफै सहभागी हुनुभयो र यो खास गरी पछिल्लो यो जेनजी पुस्ताले गरेको आन्दोलनको दुईटा दृश्य मात्रै भन्छु। एउटा चाहिँ राजनीतिक नेतृत्व जुन खालको परिस्थितिमा आइपुग्यो, नेताको घर छानी छानी आक्रमण गर्ने, नेता सेनाको रेस्क्युमा जानुपर्ने र अझ तपाईँको पार्टी सभापतिमाथि त आक्रमणसम्म पनि भयो। अर्को पाटो चाहिँ हाम्रो राज्यको मुख्य संरचनाहरू, सर्वोच्च अदालत, सिंहदरबार, कानुन बनाउने संसद, यी तिनटै संरचनाहरू ध्वस्त भए। यो दुईटा चिज चाहिँ देखिन्छ।
दुईटा तिनवटा चिजहरू चाहिँ अहिलेसम्म मेरो दिमागमा छ। एउटा, कसैले सबै घटनाहरू या त तयारी साथ गरिया हो भन्यो भने पनि गल्ती हुन्छ। अर्कोतर्फ केही पनि थिएन, सबै चिज गर्दाखेरि स्पोन्टेनियसली भयो भन्यो भने पनि गल्ती हुन्छ भन्ने लाग्छ मलाई। केही एलिमेन्ट अब तयारीको पनि देख्छु मैले, केही एलिमेन्ट स्पोन्टेनिटीको पनि देख्छु। हामीले त छुट्याउन सकेन भने गम्भीर गल्ती गर्छौँ भन्ने मलाई लाग्छ। त्यसैले आजको दिनमा पनि हामीले ठुलो चर्को आवाजले बोल्ने भन्दा के चिज चाहिँ स्पोन्टेनियस थियो त्यसलाई पनि सम्बोधन गर्नुपर्छ, के चिज चाहिँ लक्षित थियो त्यसलाई पनि सम्बोधन गर्नुपर्छ, के चिजले चाहिँ हामीमा एउटा असहज वातावरण निर्माण गर्दछ, जुन असहजतामा काङ्ग्रेस र एमालेको सरकार यही रूपमा टिकिरहनलाई कठिनाइ बनाएको थियो नि त। त्यसमा एकछिनपछि आउँला पनि म अलिकति त्यसमा कुरा गर्न चाहन्छु। काङ्ग्रेस र एमालेको सरकार बनेपछिको केही असहजता त थियो नि त, त्यो असहजता चाहिँ किन खडा भएको थियो त भन्ने कुरा पनि महत्त्वपूर्ण छ। यी सबै चिजलाई छुट्याएर यी सबै चिज जोडेर भयो भन्ने कुरा बुझ्नुपर्छ र काम गर्नुपर्छ। यी सबै सूचना मसँग छैन, म पनि I'm trying to connect the dots, सूचनाहरू लिइरहेको छु, सुनिरहेको छु, पढिरहेको छु, त्यसलाई कुनै न कुनै किसिमले चिन्तनको प्रणालीमा ढाल्ने कोसिस गरिरहेको छु। क्या मसँग सूचना सबभन्दा कम हुने मान्छेहरूमध्ये, अनुहार भएको सूचना कम भएको मान्छेमध्ये छु, त्यही रूपमा मैले हेर्छु। एक दोस्रो कुरा, मैले मेरो सभापतिजीमाथि भएको आक्रमण र त्यो घरको सबै घटनाबारेमा मैले धेरै जान्ने विषय छैन, होइन। मैले जे आज आम डिस्कोर्समा कुराकानी भइरहेछ नि त, त्यो कुराकानीमा मेरो थप यो भन्नुपर्ने पनि छैन, यो होइन भनेर भन्न सक्ने ठाउँमा पनि म छैन। तर मैले दुईवटा चिज त मेरो दिमागबाट जान सक्दैन नि त। उहाँ मेरो पार्टी सभापति जोसँग म 2033 सालदेखि अहिले 2082 साल 49 वर्षको हेर्दाखेरि मैले मेरो जीवनमा उहाँसँग मेरो यता केही वर्षदेखि खासै सम्पर्क थिएन। अहिले भेटेको पनि भन्नुहुन्छ भने गएको 2 वर्ष पुग्न थाल्यो, त्यसमा एकपल्ट जम्मा भेटेको छु मैले 2 वर्षमा। पार्टीका बैठकहरू बाहेक एक्लै एक्लै उहाँसँग बसेर कुरा गरेको मैले एकपल्ट बाहेक छैन, एकपल्ट 1.5 घन्टा जति कुरा भएको थियो। त्यो बाहेक मेरो जानकारी छैन, ज्ञान छैन, उहाँको बारेमा फर्स्ट टाइम म जानकारी राख्थिनँ। तर झन्डै 50 वर्ष, 49 वर्ष पुरा भयो, 50 वर्षदेखि जो व्यक्तिलाई म जान्दछु त्यो व्यक्तिमाथि थरी थरीको आक्रमणको छेउमा बसेको छु म। माओवादीले गर्दाखेरिको आक्रमणमा पनि छु। अघिल्लोपल्ट उहाँलाई आधा रातबाट एरेस्ट गरेर लिएर जाँदाखेरि पनि उहाँलाई एरेस्ट गर्नुभन्दा 1 घन्टा पनि अगाडि होइन होला म उहाँको घरबाट हिँड्या हो। बिहान पनि सबभन्दा पहिले त्यो घरमा पुग्ने मान्छे हुँ। म यी सबै जीवनको राजनीतिको उहापोह र सायद 59 असोज 18 को घटना नघट्या भए म अहिले जसरी 59 साल असोज 18 पछाडि भन्नुहोस् न, अहिले त मेरो के राजनीति बाँकी छ थाहा छैन मलाई। तिन पटक मन्त्री भएँ, पटक पटक सांसद भएँ, त्यो राजनीतिक बाटोमा जाने थिएन होला सायद 59 असोज 18 गते उहाँलाई प्रधानमन्त्री नहटाइएको भए। तर यसरी के भन्दाखेरि एउटा व्यक्ति जोसँग मेरो असाध्यै ठुलो सम्बन्ध, नजिकको परिवारकै जस्तो मान्छे पनि भएर कुनै बेला बसेँ होइन, मैले अर्को कोही मान्छे मभन्दा नजिक छ कि भनेर भन्नुपर्ने खण्ड पनि थिएन। कतिपय साथीहरूलाई मैले गएर कुरा गरेपछि दुईवटा कुरा उहाँसँग भन्न सक्छु भन्ने लाग्थ्यो। तर उहाँसँग पनि अहिले के भन्दाखेरि गएको 2 वर्षमा पनि एकपल्टभन्दा भेट भएको छैन, त्यो ठाउँमा बसेको छु म। तर उहाँलाई यो उमेरमा जुन भौतिक रूपमा आक्रमण भएको छ त्यसले मलाई साँच्चै नै भित्रदेखि गहिरो रूपमा दुःख लागेको छ। मलाई यसमा मैले नाम भन्नु मिल्छ, अमृता लम्सालले लेख्नुभएको दुईवटा वाक्य एकदमै प्रोफाउन्ड लाग्यो उहाँले। किनकि 80 वर्ष नआएका देउवामाथिको आक्रमण र हिपको पटक पटक सर्जरी गरेको म्याडम देउवाको आक्रमणको बारेमा दुईवटा वाक्य भन्नुभएको छ। काहीँ बढाइ चढाइ पनि छैन, काहीँ ऊ छैन, तर समाजमा त्यो लेन्स चाहिँ होइन त्यो घटनाको बारेमा भन्नुभएको छ। त्यो मेरो मनमा काहीँ न काहीँ के भन्दाखेरि मैले पनि यो घटनाको बारेमा कसरी बुझ्ने, I need to मनमा मलाई त एक्सप्लेन गर्नुपर्छ नि, त्यो गर्न नसक्दाखेरि एउटा त्यो भएको छ। दोस्रो मेरो मनमा रहिराख्ने कुरा चाहिँ त्यो दिन त्यसरी ढल्नु वा जे कारण हो, अरू बाँकी जुन आजको उहाँका प्रति असाध्यै ठुलो आस्था गुमाउनेहरूले पनि बोल्दाखेरि छलफल गर्दाखेरि भन्ने विषय पनि मलाई ज्ञान त छ नि त होइन, हो कि होइन भन्नु परेन मैले, त्यो चेतना त्यो ज्ञानभन्दा बाहिर बसेर बोलेको छु भने होइन मैले। तर यी सबैका बावजुद पनि त्यो दिन ढलेको चाहिँ मान्छे नेपाली काङ्ग्रेसको सभापति हो। नेपाली काङ्ग्रेसको सभापति व्यक्ति मात्रै होइन कि नेपाली काङ्ग्रेस बीपी कोइराला एक जमानामा यो पार्टीको सभापति हुनुहुन्थ्यो। बीपी कोइरालाले बनाएको पार्टी, जुन पार्टी आज त्यसको निरन्तरतामा आज हामी 80 वर्ष 79 वर्ष पुरा गरेर 80औँ वर्ष प्रवेशको चरणमा छौँ। जुन पार्टी 80 वर्षको इतिहासमा कुनै पनि नेपालीले आफूलाई नेपाली काङ्ग्रेससँग चिनाउनलाई कहीँ अर्को बोध गर्नुपर्ने हुँदैन। हामीले इतिहासले हामीलाई दिएको जिम्मेवारी एउटा ढङ्गले पुरा गऱ्यौँ भने गुमानको कुरा अथवा श्लाघाको कुरा नभन्ठान्नुहोस्। मेरो व्यक्तिगत कुरा गरिरहेको छैन, मेरो पार्टीको भूमिकाको बारेमा कुरा गर्छु। 3 सालदेखि आजसम्म त्यो पार्टीको भविष्य पनि त सँगसँगै एउटा प्रश्नको चिन्ह बोकेर त्यहाँनिर आएको छ नि त, होइन? त्यही सबै चिजलाई कसरी रिकन्साइल गर्ने थाहा छैन। म सार्वजनिक रूपमा केही पनि भनिरहेको छैन। मलाई एउटा अर्को अलिकति दुःख के लागेको छ भन्दाखेरि यतिका घटना पछाडि मेरो पार्टीको मूल नेतृत्वमा रहने साथीहरू सभापतिजी बाहेक उहाँहरूले जुम मिटिङ गर्नुभयो, कार्य सम्पादनको जुम मिटिङ गर्नुभयो, जिल्लाका सभापतिहरूसँग मिटिङ गर्नुभयो केही नेताहरू भएर, अनि उहाँहरूले विदेश स्थित जनसम्पर्क समितिसँग पनि बैठक गर्नुभयो जुममा। तर उहाँले अहिलेसम्म केन्द्रीय समितिलाई चाहिँ जुम बैठकमा कहीँ पनि राख्नु भएको छैन। र केन्द्रीय समितिमा बोल्नुपर्ने कुराहरू पनि कसो बोल्ने नबोल्ने पनि त पहिलो प्लेटफर्म त त्यो होला नि त, होइन? त्यहाँ बोल्ने कुरा पनि भन्नुभएको छैन र केन्द्रीय समितिको आवश्यकता पनि महसुस गर्नुभएको छैन। जब जनतासँग जानुपर्छ भन्ने एकातिरको चेतनाको कुरा गर्नु छ, अर्कोतर्फ केन्द्रीय समिति पनि छ भन्ने कुरा चाहिँ जुन केन्द्रीय समिति उहाँहरू जस्तै मतबाट निर्वाचित बनेको केन्द्रीय समिति हो नि त, त्यो केन्द्रीय समिति पार्टीको यही विधान जसले उहाँहरूलाई यो जिम्मेवारीमा राखेको छ। सभापतिजी अहिले क्रियाशील नरहेको तत्कालको अवस्थामा अनि जो जिम्मेवारीमा भएका साथीहरूले बाँकी त्यही वैधानिक बाटोबाट बनेको केन्द्रीय कार्य समितिसँग चाहिँ कुराकानी गर्नुपर्ने, बैठक गर्नुपर्ने, छलफल गर्नुपर्ने, त्यहाँ अन्तर्मनका कुरा राख्नुपर्ने, त्यहाँ अर्काका कुरा सुन्नुपर्ने र कहीँ न कहीँ नेपाली काङ्ग्रेस एक ठाउँमा उभिएर के भयो के भयो होइन, के गर्नुपर्ने हो के गर्नुपर्ने होइन, के चिज हाम्रो गुम्यो के चिज बाँकी छ होइन। खरानीबाट उठ्ने भनेको हामी त्यही खरानीबाट पार्टी त निर्माण गर्ने हो नि त। हाम्रा सबै टुटेका संरचनाहरूलाई, त्यो पिसेसहरूलाई, टुक्रा टुक्रालाई एक ठाउँमा जम्मा गरेर बनाउन सकौँला नसकौँला, हाम्रो प्रयत्न त त्यही काङ्ग्रेस, नेपाली काङ्ग्रेस बनाउने हो नि त। नेपाली बीपी कोइरालाले बनाउन चाहेको जस्तो बनाएर राख्यो जस्तो हामीलाई प्राप्त भएको विरासतमा प्राप्त भएको काङ्ग्रेसलाई सबै टुक्रालाई जोडेर हामी निर्माण गर्नु। त्यो निर्माण गर्ने क्रममा किन केन्द्रीय कार्य समिति चाहिँ उहाँहरूलाई सहज भएको छैन, मैले बुझाएको छैन। यो पनि मेरो मनमा प्रश्न छ। म यसै बापतमा उहाँहरूलाई पनि के अरे औँला उठाइरहेको छैन, तर काहीँ न काहीँ यी सबै प्रश्नहरूको उत्तर खोजिरहेको छु। कतिवटा प्रश्नको उत्तर अथवा टेन्टेटिभ उत्तर मसँग होला, त्यो टेन्टेटिभ उत्तर पनि म तपाईँसँग भन्न सकिरहेको छैन। त्यो टेन्टेटिभ उत्तर सेयर गर्नुभन्दा अगाडि म यस्तै आज घरमा आगो लागेको छ, आगो कहाँबाट सल्क्या हो, कसरी सल्क्या हो आगो, के कारणले हामी आगोमा पऱ्यौँ, यी सबै विषयको छलफल त त्यही घरका परिवारले गर्नु पर्यो। अनि त्यो छलफल हामी राजनीतिक पार्टीहरूमा त जनताप्रति उत्तरदायी हो नि त, जनताको संस्था हो नि त। अनि हामीले जनताको बिचमा के भन्दाखेरि अब हाम्रो यो विचार है, हामीले लिएको शिक्षा यो हो, हाम्रो मूल्याङ्कन यो हो भनेर भन्नुपर्ने होला नि त। अहिले यसको सट्टा यो भइदिएदेखि चाहिँ हामी ठ्याक्कै जनताले हामीलाई सहजै फेरि वरण गरिहाल्छ भन्ने जस्तो खालको बहस गरेका छौँ कि त्यसले मलाई काहीँ न काहीँ मनमा दुखी त भन्दिनँ, तर मलाई सोच्न बाध्य तुल्याएको छ।
काङ्ग्रेसकै कुरा गर्दाखेरि चाहिँ तपाईँले पार्टीभित्र छलफलको कुरा गरिराख्नु भएको छ, पार्टीमा यो कसरी हामी आगोमा पर्ने ठाउँमा पुग्यौँ भन्ने छलफल गरौँ, त्यसपछि जवाब अनि जनतामा जाऊँ भन्ने कुरा गर्न खोजे जस्तो बुझ्यो। तर पार्टीको अफिसियल स्टेटमेन्ट हेर्ने हो भने चाहिँ संसद विघटनलाई चाहिँ असंवैधानिक भनेर एउटा स्टेटमेन्ट आयो। फेरि सुशीला कार्की जो सर्वोच्चको प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँलाई प्रधानमन्त्री बनाउने कुरामा अलमोस्ट राजनैतिक समझदारी थियो भन्ने कुरा राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिले पनि बताउँछ। तपाईँहरूले पनि यो चाहिँ अब आन्दोलनको मुड बुझेर हामीले मान्यौँ भने जस्तो बुझिन्छ। डिलेमामा हो काङ्ग्रेस?
होइन, मैले यसरी बुझौँ कि भन्ने मलाई लागेको छ है। के अरे हामीहरू जुन भू राजनीतिमा छौँ नि त, यो भू राजनीति केही पनि होइन भनेर हामीले भन्यौँ भने त गल्ती हुन्छ नि त। त्यसमाथि पनि अहिले त यो भू राजनीति हिजोको पृथ्वीनारायण शाहको बेलाको जस्तो पनि छैन, अस्ति 46 सालको जस्तो पनि छैन। आजको भू राजनीतिमा हामी जहाँ छौँ नि त, त्यसलाई नबुझ्ने हो भने हामी गम्भीर गल्ती गर्छौँ भन्ने मलाई लाग्छ एउटा। दोस्रो विषय, अब एकछिन नेपालको लेन्सबाट छोडिदिनुहोस् न त, हाम्रा दुईवटा छिमेकीकै लेन्सबाट हेर्नु भने एउटा छिमेकी जतातर्फ जुन देश पर्छ एकछिन बिर्से भयो, नक्सा मात्रै उत्तरतिर हाम्रो जस्तो छ नि, त्यसलाई दक्षिण नेपालको नक्सा घुमाइदिनुहोस्, नक्सा घुमाइदिँदा उत्तर दक्षिण हुने, दक्षिण उत्तर हुने, पूर्व पश्चिम हुने, पश्चिम पूर्व हुने हुने यताको एउटा छिमेकीसँग हाम्रो ताप्लेजुङदेखि दार्चुलासम्म गएको सीमा खुला, जो जतिखेर जहाँसुकै ठाउँबाट जान मिल्ने सीमा छ, पोरस बोर्डर छ। अर्को छिमेकी छ, मुस्किलले केही केही नाकाबाट हामी जान्छौँ। अहिले त झन् एउटा पुल बगेर जाँदा पनि हामी क्या संवादभन्दा बाहिर पुग्ने खालको छ र ठुलो माउन्टेनको श्रृङ्खला एकछिन घुमाइदिनुहोस्। हाम्रो त्यस्तै श्रृङ्खला चाहिँ दक्षिणतर्फ भएको भए, उत्तरको छिमेकी छ चाहिँ हामीलाई दार्चुलादेखि ताप्लेजुङसँगको बोर्डर भए। अब उसको आँखाबाट हेर्नुहोस्, नेपालको आँखाबाट हेर्नुहोस्, हामी काहीँ न काहीँ आफ्नै संविधान, आफ्नै अस्मिता, देश नै जोगाऊ भनेर राष्ट्रपतिले भन्नुभएको छ भन्दा हामी देश जोगाउन सक्छौँ कि सक्दैनौँ, जनता जोगाउन सक्छौँ कि सक्दैनौँ भनेर लेखाजोखा गरिरहेको बेलामा हामीले हाम्रो मात्रै पर्सपेक्टिभबाट हेर्न मिलेन होला। जसले खुला बोर्डर जतासुकै भए पनि त्यो खुला बोर्डरतिर भएको छिमेकीले यो समस्या हाम्रो नभएर उनको हुन सक्ने सम्भावना त कहीँ आकलन गर्छ नि त। त्यो उनको लेजिटिमेट इन्ट्रेस्ट, तर्कसङ्गत उनको आफ्नो हक हित र चासो को विषय बन्ला नि त।
चासो
त्यो कुरालाई हामीले ध्यानमा राख्यौँ भने काहीँ न काहीँ हाम्रो भोलि अगाडि बढ्नका लागि पनि र हिजोका कुराहरू सिक्ने कुरा चाहिँ के होला भन्दाखेरि हामीले तर्कसङ्गत चासोहरूलाई सम्बोधन नगर्दाखेरि चाहिँ हामी सन्तुलन गुमाउँछौँ भन्ने मलाई लाग्छ। मैले त्यो विषय योभन्दा अरू बेला मैले योभन्दा अलिकति खुलेर कुराकानी गर्न चाहेँ, आज त्यो मात्रै सीमामा बसेर कुरा गर्न चाहेँ, यतिभन्दा पनि पुग्छ जस्तो लाग्छ मलाई। त्यसैले त्यो कुरा सोच्ने बित्तिकै त अब मैले के भन्छु भने राष्ट्रपतिले देश जोगाउनुहोस्, जनता जोगाउनुहोस् भन्नुभयो, सुशीला कार्कीले आफ्नो कुरा गर्नुभयो होइन। अब दलहरूको मान्छे सरकारमा राख्थिनँ भन्ने कुरालाई हामीले अर्को तरिकाले बुझे पनि भयो त। दलहरू चुनाव लड्ने हुन्, आफ्नो स्वार्थ रक्षा गर्न चाहनेहरू चाहिँ सरकारमा रहँदैनन्, निष्पक्ष रेफ्रीहरू मात्रै। फेरि चुनाव आयोजना गर्नु छ, चुनाव आयोजना गर्ने क्रममा निष्पक्षता मात्रै, फेरि जिम्मा लाउने हो, फिर्ता गर्ने हो, जस्ता तसै जनता पुग्ने हो, 6 महिनामा पुग्ने हो, जनताले निर्णय गर्छ, पार्टीहरू आउँछन्, अरूलाई पनि त्यो प्रतिस्पर्धा जानु छ भने पार्टीहरू बनाएर जान्छन्। त्यसका लागि चाहिँ एकदमै निरपेक्ष रहन सक्ने मान्छेहरूको मात्रै सरकार बनाउँछु भन्नुभएको हो भन्ने अर्थमा बुझे पनि भयो नि त होइन। मैले त्यो अर्थमा बुझ्न कोसिस गरेको छु। त्यो अर्थमा बुझ्ने हो भने अनि अर्को एउटा चिज भन्दाखेरि हामी सबैले कहीँ त बुझ्नुपर्छ, प्रधानमन्त्री सबभन्दा चाँडो र सबैभन्दा व्यापक रूपमा यहाँ हामीले आत्मसात गर्न नसक्दा भोलिपल्ट पर्सिपल्ट पनि वक्तव्य निकालिराख्दा सँगसँगै स्वागत आउँछ। हेर्नुहोस्, भारतको र पाकिस्तानको पनि स्वागत आउँछ, भारत र चिनको पनि आउँछ, चीन र अमेरिकाको पनि आउँछ, पश्चिमा लोकतन्त्रका मुलुकहरूको पनि आउँछ। र काहीँ न काहीँ हामी जहाँ छौँ हाम्रो अवस्थितिबाट त्योसँग जोडिएको हामी देश जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने दुविधामा हामी उभिँदाखेरि कसका वैधानिक चासोहरू, तर्कसङ्गत लेजिटिमेट इन्ट्रेस्टहरू खलबलिन सक्छन् भन्ने कुरा नसोचिकन अगाडिको दिनको कुरा गऱ्यौँ भने फेरि हामी के भन्दाखेरि किन काङ्ग्रेस र एमालेको सरकार असाध्यै ठुलो असहजता बिचमा बसिरहेको थियो भन्ने कुरा चाहिँ पछाडि फर्केर पुनर्मूल्याङ्कन गर्न सक्दैनौँ होला जस्तो लाग्छ।
यसको अर्थ चाहिँ चुनाव सबैले स्वीकार गरेर चुनावमा जानु सबैको हितमा छ।
मैले आफै लेखेँ पनि। म अब कसैले मलाई आएर भन्नु हो कि चुनाव हुन्छ भन्ने त मलाई पक्का थाहा छ भने मलाई भोलि के हुन्छ थाहा छैन, त्यो मलाई एक हप्तापछि के हुन्छ भनेर सोध्नु थाहा छैन। I'm living, we not I, we as Nepalese, हामी नेपालीहरू एक एकवटा पलबाट अगाडि बढ्दैछौँ, एक एक घन्टाबाट बढ्दैछौँ। अहिले झन्डै झन्डै एक एक दिनबाट, अहिले चाहिँ 2 दिन 3 दिन 2 दिन 3 दिनको गएको 2-3 दिनले अर्को 2-3 दिन यसरी होला कि भन्ने आशा, अपेक्षा, चाहनामा बसेका छौँ। भन्दा एक महिनापछि हामी कहाँ हुन्छौँ कसैले पनि भन्न सक्दैन। कसैले भन्छ भने के भन्दाखेरि या त झुटो बोलाएको छ, या जानी जानी झुटो बोलाएको छ, या त मूर्ख हो, कसैलाई पनि थाहा छैन। तर यो निर्वाचन गर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने कुरा हो। त्यसै अहिले मैले त्राण भन्ने शब्द प्रयोग, this is relief, यहाँबाट निस्क्यौँ हामी हिंसा र प्रतिहिंसाको। तपाईँलाई मैले व्यक्तिगत रूपमा पनि सम्झिन्छु, मैले फ्रान्सको क्रान्तिको रब्सपियरको बारेमा लेख्दाखेरि तपाईँसँगै बसेर कुराकानी गरे हो होइन। त्यो रिफ्लेक्सनलाई काहीँ न काहीँ मलाई हामी संविधान बनायौँ, ढङ्गसाथ संविधान चलाउन सकेनौँ, निराशा चुल्लियो, अनि परिवर्तनको खोजी भयो, परिवर्तनबाट आउने पात्र चाहिँ अर्को रब्सपियर आयो भन्ने ठाउँमा पुग्ला कि भन्ने चिन्ता त छ नि त। तर त्यो चेतना चाहिँ त्यहाँ नपुग्नका लागि त हामीले अहिले भएको चिजलाई जोगाएर लिएर जाने हो नि त। त्यो अर्को साइकल अफ के भन्दाखेरि काउन्टर भाइलेन्स नहोस् भन्ने, प्रतिहिंसाको बाटोमा मुलुक नजाओस्, बिस्तारै शान्तिसँग। र फेरि एउटा समयको झ्याल पनि हामीले प्राप्त गरेका छौँ। दसैँ आउँदैछ, चाडबाडमा जस्तै सुकै पनि हामी घर पुग्छौँ, परिवारसँग बस्छौँ, कुराकानी गर्छौँ। यो सबैलाई बिर्सेर आफ्ना के भन्दाखेरि काहीँ न काहीँ घरमा सँगै बसौँला, कुरा गरौँला, परिवारको कुरा गरौँला, भेट भएको थिएन भन्छु, योसँग यति दिनपछि भेट भयो भनौँला, के भनौँला, एकदम सामान्यमा जीवनमा बिस्तारै आफ्नो मान्छे, हरेक मान्छेले आफ्नो जीवनका हरेक, कसैले बाहिरबाट ल्याएर कमाएर पठाएको पैसाबाट गर्नु पर्ला, कसैले ऋण सापट्टि गरेर गर्नु पर्ला, कसैले त्यही राम्रो मिठो खानालाई पनि के अरे आफूले जोसँग आश्रय लिने हो त्यस कहाँ गएर अलिकति राम्रो दिन्छ कि भन्ने गर्नु पर्ला, अथवा के भन्छ कति वर्षदेखि नभेटेको छोरी भेटेला, छोरा भेटेला, के होला, यी सबैको चरणबाट हामी फेरि फर्केर आउँछौँ, झन्डै त्यतातिर धकेलिन थाल्छौँ। कहीँ न कहीँ हामी झन्डै झन्डै एउटा नर्मल जीवनबाट फर्किन सक्ने एउटा समयको झ्याल हामीलाई प्राप्त छ। त्यो समयको झ्याललाई सदुपयोग गरौँ, फर्केर आउँ, त्यहाँसम्म त्यो समयको झ्यालसम्म हामी शान्तिपूर्ण रूपमा पुग्न सकौँ, अर्को चिज के अरे दुर्घटनातर्फ मुलुक नधकेलिने ठाउँमा पुगौँ। अनि त्यस पछाडि पनि फर्केर अरू चिजहरू कुरा गर्न सक्छौँ नि त। हामी हाम्रो पार्टीका बारेमा कुरा गर्न सक्छौँ, हामी देशको बारेमा कुरा गर्न सक्छौँ, चुनावलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरा गर्न सक्छौँ, अथवा किन काङ्ग्रेस र एमालेको सरकार असहज बन्न पुग्यो भन्ने त्यो गर्न सक्छौँ। हामी आजको दिनको भू राजनीतिमा के यसका सहजता के हुन्, यसका असहजता के हुन्, यसको सन्तुलन के हुन्छ भन्ने कुरा गर्न सक्छौँ। अनि त्यसैले म 6 महिनापछि कुरा गर्न तयार छैन भने मैले भने साह्रै कुरा गर्नुहुन्छ भने 6 महिनामा चुनाव हुन्न कि कति महिनामा चुनाव हुँदैन आज सोध्ने हो। एउटा कुरा पक्का हो, चुनाव चाहिँ हुन्छ। र फेरि असाध्यै प्रोफाउन्ड डेमोक्रेटिक प्रिन्सिपलको कुरा गर्ने हो भने एकपल्ट काहीँ न काहीँ मैले अगाडिदेखि भन्दै आएको कुरामा त्यही बिन ठाउँमा उभिएर होइन, त्यही के अरे क्लाइडोस्कोपमा त्यही लेन्सबाट हेर्ने हो भने मैले एउटा चिज त भनिरहेको रहेछु नि त कि काहीँ न काहीँ हामीले पाएको जनताको जनादेशलाई फेरि ताजगीका लागि जानुपर्ने हुन्छ। पुनर्प्राप्तिका लागि हामीले जनतासँग गएर तपाईँले हिजो हामीलाई पत्याएर सबैभन्दा ठुलो पार्टी बनाउनु भयो, दोस्रो ठुलो पार्टी बनाउनु भयो, चौथो बनाउनु भयो, अथवा हामी चुनाव लडेनौँ, हामी पार्टी नै थिएनौँ, आज पार्टी बनाएर आएको छौँ भने काहीँ न काहीँ जनतासँग तपाईँको जनादेश चाहियो भन्ने ठाउँमा त पुगेको रहेछौँ नि त। त्यसैले अहिलेको डिस्पेन्सेसनलाई यो संविधानको निष्प्राण अक्षरहरूमा उभिएर जोगाउन सकिन्थ्यो कि सकिँदैन थियो। अहिले पनि संविधानका निष्प्राण अक्षरहरूबाट, प्राणविहीन अक्षरहरूको व्याख्या गरेर जोगाउन सकिन्छ कि सकिँदैन भनेर सोध्ने भन्दा एकपल्ट यी सबै चिज भएपछि हामी सबै एकपल्ट जनादेश गरौँ नि त, हामी कहाँ छौँ भन्ने कुरा त एकपल्ट हेर्नु पऱ्यो नि त। फेरि अङ्ग्रेजीको एउटा उखान मैले प्रयोग गर्थेँ, अचेल त अरूतिर पनि धेरै प्रयोग हुन थालेको छ। हाम्रो अनुहारमा जस्तो बुढो भएपछि त्यो ब्लेमिसहरू, सानसानो दागहरू, पोताहरू लाग्दै जान्छ नि त। अनि पोतो चाहिँ आफ्नो अनुहारमा छ, ऐना पुस्ने भनेर अङ्ग्रेजी भनाइ छ। कुन देशको त हो थाहा छैन, अङ्ग्रेजीमा मैले पढायो। त्यहाँ हामी फेरि धेरै ठाउँ भनिरहेको छौँ, ऐना पुछेर होइन है, अनुहार पुस्नुपर्छ भनेर। अनुहार के चाहिँ पुस्नुपर्ने हो हामीले आफू सबैले सोध्नु पऱ्यो नि। मैले मेरो अनुहारमा के पुस्नुपर्ने हो, मैले अझ सिधा भाषा मेरो समूहका रूपमा, उपसमूहका रूपमा के अनुहार पुस्नुपर्ने हो, मैले पार्टीका रूपमा के अनुहार पुस्नुपर्ने हो, लोकतान्त्रिक शक्तिका रूपमा के अनुहार पुस्नुपर्ने हो, नेपालको मूलधारको राजनीतिक पार्टीका रूपमा के पुस्नुपर्ने हो, पोतो कुन चाहिँ पोतो, कुन चाया पुस्नुपर्ने, कुन पोतो पुस्नुपर्ने हो भन्ने कुरा त काहीँ न काहीँ अन्तर्मनले चिन्तन गर्नुपर्ने बेला छ नि त। त्यो चिन्तन गर्नका लागि शान्ति कायम रहोस्। हामी दसैँको समयको झ्याल हामीसित त्यो झ्याललाई शान्तिपूर्वक प्रयोग गरौँ, फर्केर आउँ अनि बाँकी कुरा गरौँ भन्ने लागेको छ मलाई। त्यसैले म कतिपय कुरा चाहिँ एउटा सीमाभित्र मात्रै बसेर बोल्न चाहेको हो।